बेलुका हुन लागिसक्यो। यत्रो डम्बरी कोदो पकाएर राखेको छु। अब 3-4 दिन त खुरु खुरु बनाउनु छ। चाडबाड आउन लागिसक्यो भन्दा भन्दै अब अर्डर आएको आइछ। पहिला गाउँमा बसुन्जेलसम्म कति दुःख थियो, कति दुःख गरियो। अहिले देवर अलि हक्की थिएर यहाँ लिएर आउनुभयो। साउ पनि भने जस्तै परेर सबै खेती गरेर खाऊ भनेका छन्, छोडिदिएका छन्। बस्ने ठाउँ पनि यस्तो राम्रो दिएका छन्। देउरानी चाहिँ अलिक केही गर्दिन, हुन त के गरोस्, त्यो मान्छे मात्रै ठुली हो, बुद्धि अलि सानै छ त्यसको। नगरे पनि गरिन जस्तो रिस त उठ्दैन, आफूले गरिरहेको छु। पहिला पहिला कति दुःख गरियो, खेतीपाती गरियो, गाई भैँसी पालियो, के के बेचियो, कहिल्यै राम्रोसँगले खाना लाउन पनि पाइएको थिएन। जब यहाँ आइसकेपछि त जस्तो भए पनि आनन्दसँगले लाउन खान पनि आनन्दै भएको छ। आफूले दुःख गरे अनुसारको सबैजनाले हातै मिठो भन्छन्, फेरि कति धेरै मिठो मान्छन्। तातिसकेछ। अब भोलि बिहान नै लिन आउँछु भनिरहेछन् 20 लिटर त। आज बिहानदेखिको 5 बान बनाइसकेँ। एउटा कुरा चाहिँ अचम्म लागिरहेछ भने दिनदिनै एक दुई बोतल एक दुई बोतल हराइरहेछ रक्सी। मैले नै राखेको ठाउँ बिर्सेकी हो कि? अब देवरले पनि मलाई नसोधिकन केही छुनुहुन्न। अब उता साउ भनौँ भनेदेखि देखि देवरले यसो खस्या खुसुक भनौँ भने एक थोपो मुखमै हाल्नुहुन्न। साउ फेरि साह्रै इमान्दार, यतिको साउ नपाएको भएदेखि त के हालत हुन्थ्यो होला। कसरी हराउँछ, मैले बिर्सिरहेको छु जस्तो लाग्छ क्या मलाई। 1 2 3 4 5 भयो। अब अरूले त 10-12 पानी फेरे फेरै गरेर बनाउँछन् अरे, आफूले त यही 6 पानी 7 पानीभन्दा बढी कहिल्यै पनि उ गरेको छैन। त्यही भएर पो मिठो भनेर सबैजनाले खाछन्, बिक्या छ, राम्रो व्यापार भएको छ त। अब 5 पानी भइहाल्यो, अब 2 पानी भएपछि हुन्छ। कसरी बिर्सिन्छु मैले भने, अचम्मै भने मेरो पनि खै बुद्धि नै हरा हो कि बिर्सिने बानी भइसक्यो हो कि। त्यस्तो विधि बिर्सिने मान्छे त म पनि होइन, धेरै बाठी छु नि, छ न त, पहिल्यैदेखिको बाठी नै थिएँ। दाउरा पनि के झरी परे परे गर्ने, चिसो न चिसो, बेलुका हुन लागिसक्यो। म बिर्सिन त बिर्सिँदैन थिएँ भने कसरी आजभोलि कसरी हराछ, कसरी के भएको छ यो घरमा, कोही आउँदैन फेरि, अचम्म लाग्छ। देउरानी भनौँ भने ऊ अब झन् सिक सिक गर्छ, मैले गर्दा पनि वरिपरि जाँदिनँ रक्सीको, यसो सिकाइदिउँ भने पनि मान्दिनँ। अब म आफैले बिर्सिएँ कि के गरेँ के गरेँ, तिन दिन हराएको देख्दा त अचम्म लाग्छ भने। तातो भइसक्यो फेरि, दाउरा त मजाले बलेको छ बल्न त, अलि तातो छ।
दिदी, ए दिदी, के गर्दै हुनुहुन्छ हौ यस्तो सिक्सीकोमा?
के गर्ने भने देखिनौ, आऊ आऊ यता आऊ।
यस्तो पानी आएको बेलामा यो के गर्नुभएको तपाईँले यत्तेरिका?
के गरे देखिनौ भने रक्सी पारेको नि।
तपाईँलाई चाहिँ कस्तो जाँगर लागेको क्या दिदी यस्तो?
लाग्दैन त, बरु तिमी पनि सिक।
सिक्छु, यस्तो नखाने कुरा कहिले खाएको नि छुइनँ, मेरो बाबुआमाले पनि गरेको छैन, न बाउले जाने न बराजुले जाने, म त गर्दिनँ यस्तो।
ल लेखमा छौन्जेल हामीले कति दुःख पाथ्यौँ, ल हेर त, देवर बाबुले यहाँ ल्याइदिनु भयो, यस्तो काम चाहिँ कति सुख हुन्छ। उहाँ माथि हुँदाखेरिमा भैँसी पालेको भैँसी नै मर्ने, बाख्रा पाल्यो बाख्रै मर्ने, केही हुन दिएको थिएनन् त्यो गाउँको मान्छेहरूले पनि, है डा गरेर हो कि जस्तो लाग्थ्यो। यहाँ आएपछि हेर अर्कोचोटि त म तिमीलाई पनि गहना बनाइदिन्छु बनाइदिन्छु भनिरहेको छु, सोचिरहेको छु। म त तिमीलाई त आफ्नै बहिनी जस्तो लाग्छ क्या लाग्न त। अनि साह्रै तिम्रो त जात्रै माया लाग्छ, बरु तिमी पनि सिक के, यो गर्नुपर्छ।
नाइ
दिदी बहिनी भएपछि त हेर यति धेरै कोदो पकाएको छु, अब चाडबाड आउँदैछ, अडोर आएको आइछ, मलाई पर्सि मात्रै 20 लिटर भनेको छ एकजनाले।
म त पकाउन दिदी यस्तो म न मैले कहिले जानेको न कहिले सिकेको न सिक्छु, म त सिक्दिनँ यस्तो कुरा। मलाई त कस्तो गनाउँछ परेबाट डङ डङ।
साँच्चै एउटा कुरा क्या देउरानी, त्यो दिनदिनै हेर अस्तिको दिन 4 बोतल रक्सी हरायो है, अनि फेरि हिजोको दिन 2 बोतल क्या, मैले त्यहाँ यहाँबाट बनाउँदै त्यहाँ राखिरहेको छु होइन। अब पर्सिको दिन 20 लिटर पुर्याउनु छ, एकजनाले 6 बोतल भनेको थियो, अनि त्यो 6 बोतल रक्सी ठिक्क बनाएको, एक दिन 4 बोतल हरायो, हिजो फेरि दुई बोतल हरायो। के तिमीले कसैलाई बेच्यौ कि के गर्यौ भन त?
मलाई त छुन पनि घिन लाग्छ दिदी, यो गन्ध सुँगेपछि मलाई भातै खान मन लाग्दैन। कसरी बेच्छु हौ मैले चाहिँ, म त छुँदिनँ दिदी यो त। होस् बरु चाहिँदैन मलाई त, तपाईँको सुन तपाईँ नै लाउनु बरु।
ल कसले चलाउँछ होला है, म कस्तो भनेको हरा देख्दा मलाई अचम्म लागिरहेको, कोही त आएको छैन नि है।
कस्तो गनाउँछ हेर गनाएको।
म यता एक सरो काम गर्छु, हुन त तिमी पनि गोठतिर जान्छौ, अरू कोही मान्छेहरू यतातिर आउने गरे पनि छैनन् छन त। खै के हो के हो, आफैले बिर्सेँ कि।
खै म त कुरा बुझ्दाखेरि त तपाईँले मलाई पो शङ्का गरे जस्तो लाग्यो कि मलाई शङ्का गर्दै हुन्छ दिदी तपाईँले?
तिमी यहाँनिर बस एकचोटि, जाऊ, म पानी फेर्नु पर्यो फेरि, जाऊ।
म गनाएर मरे।
खानासाना बनायौ त?
अँ बनाएँ नि,
बेलुका हुन लागिसक्यो।
कस्तो गनाएको।
त्यस्तो गर्न हुँदैन क्या देउरानी, त्यस्तो गर्न हुँदैन। जे गर्दिन भने त्यही गर्न पर्छ, जे नहोस् भने त्यही हुन्छ भने जस्तै हो के।
म त भो दिदी।
मैले हेर यो नगरे भए म यत्तिको हुन्थेँ त। ल त्यस्तो धेरै चाहिँ गर्न हुँदैन। जा अब के खानै पर्छ र बनाउँदामा यति हातमा राखेर यसो चाखेदेखि भइहाल्छ क्या अरे, त्यस्तो घटी खान पर्दैन।
अँ बनाउने मान्छेले चाख्छन् अरे, बनाउने मान्छेले चाख्छन् अरे, आज चाखे भोलि चाखे पर्सिदेखि त लट्ठेर हिँड्छन् रे।
ल मैले त्यस्तो लट्ठ्या छु त म अहिलेसम्म, यत्रो महिना भइसक्यो मैले यो गर्न थालेको।
म त के थाहा, मलाई त उहाँ आरोप लाउँदै हुनुहुन्छ। राम राम बरु यो आगो चाहिँ म ठेलिदिन्छु।
अब हेर जाडो महिनामा त झन् यो तातो पानी हुन्छ नि, यसले नुहाउन लुगा धुन कस्तो आनन्द हुन्छ।
यसको साटो के अरू काम गरे हुन्न र?
ल
त्यत्रो भैँसीले दुध दिन्छ, गोठ छ, यही गर्नुपर्ने तपाईँले चाहिँ काहीँ नभएको पैसाको लागि।
हेर न भैँसी पनि त अहिले कहाँ दुधै थोरै दिन थालिसक्यो। मलाई किन किन भैँसी नफापेको जस्तै लाग्छ भने, लेखमा हुँदा नि त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै भइरहेछ भने।
कस्तो गनाएको दिदी, यो चाहिँ के हो अनि? यो चाहिँ के हो नि?
अनि यही बनाउनलाई कोदो पकाएर राखेको थाहा छैन त तिमीलाई? त्यही त सिक सिक भन्छु,
ए मेरी आमा,
तिमी सिक्दिनौ।
म त सिक्दिनँ, मलाई त चाहिँदैन यस्तो।
ल ल त्यही भन्छौ क्या तिमी।
तपाईँलाई यो नहुने नहुने काम कसले सिकाउँदो रहेछ? पैसा पैसा भन्नुहुन्छ।
5 अहिले 6 भयो, अब एकचोटि भन्दा 7 बनाउने हो क्या। फेरि अरूहरूलाई त फेरि यसो बेच्ने बेलामा नि हाम्रो दिदीले त 7 चोटि 8 चोटि कतिचोटि पानी फेर्छ चाहिँ भन्न हुँदैन है, 5 चोटि भन्दा बढी फेरेकै होइन भन्नुपर्छ क्या।
किन दिदी, किन नि?
3 पाने भनेको झन् 3 चोटि पानी फेरेको सबभन्दा महँगो क्या, तिमीलाई थाहा छ नि?
म बरु यहाँ आगो लगाइदिन्छु। अँ थाहा छैन है मलाई यस्तो रक्सीको बारेमा चाहिँ। गनाएको डुङडुङ थियो।
ल अब यहाँ छ के गर्नु फेरि, त्यस्तो चाहिँ नगर क्या, नगर।
राम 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 राम, म त गनाएर छेउमा जानै सकिनँ। अनि कसरी गर्नुहुन्छ दिदी तपाईँले?
गरिरहेको त छु नि, गरेर यत्तिको अहिले त मैले त बानी भइसक्यो। यो
तपाईँले चाख्न थाल्नु भएछ।
नगरिकन त मलाई त निन्द्रै लाग्दैन। अब त जेमा फाइदा हुन्छ त्यही गर्नुपर्छ क्या, जमाना अनुसार चल्न सिक्नुपर्छ। त्यही भएर मैले त आफ्नै बहिनी जस्तो ठानेर पो भोलि तिमीलाई पनि सुख होला राम्रो होला भनेर नि त
अनि हेर सबै भेषहरू ल्याएर यहाँ के दल्या हो यो यस्तो।
यसो यहाँ उचाल्ने बेलामा चाहिन्छ क्या, त्यही भएर हो ती राख न त्यो।
राम सबै ल्याएर कालो बनाउनु भएछ। अनि यसपालिको बेचेर चाहिँ मलाई सुन किनिदिने।
अनि किनिदिन्छु त भनिरहेको छु त। यो हराउन थालेपछि चाहिँ मलाई साह्रै पिर परेको छ देउरानी भने।
कसले लगो त है दिदी, कसले लान्छ? कोही छैन हाम्रोमा त्यस्तो खाने मान्छे चाहिँ कसले लान्छ त? म खाँदिनँ।
2 दिनमै 6 बोतल हराउँदा त के नि यत्रो दुःख गर्यो मलाई त कस्तो क्या। म त त्यस्तरी चोरेर खानेलाई त म त सरापै दिन्छु होला, मेरो पाप लाग्छ होला जस्तो नि लाग्छ फेरि कहिले कहिले।
कसले पनि लगेछ भने तपाईँले बिर्सिनु भयो होला क्या दिदी।
त्यस्तो विधि बिर्सिने बेला त भएको थिइनँ है म त।
बरु दुध भनेको भए चाहिँ मैले चोरेर खान्थेँ कि।
ल फेरि हाँसे।
मलाई त त्यस्तै लाग्यो, कस्तो लाग्यो मलाई त।
हुन त तिमी त त्यो खाँदै खान्नौ नि, तिमीले खा भनेको त होइन, यसो बेच्यौ कि बेच्या भएदेखि पैसा मलाई देऊ भन्न खोजे हो नि।
छैन
दिदीले पनि बेच्न भ्याएन नि, आइहाले बेलामा के भयो र त, बेचिदिँदा त के हुन्छ र, पैसा हाम्रै हो दिदीकै हो भनेर बेचिदेऊ कि भनेर सोधेको नि। कहाँ तिमीले चाहिँ अब त्यस्तो त गर्छौ जस्तो त लाग्दैन नि, लाग्न त
होइन दिदी, बरु दुध भन्नुभएको भए चाहिँ मलाई चिया एकदमै मनपर्ने चिज हो होइन, सुटुक्क चोरेर पनि बनाउन सक्थेँ, आफ्नै दिदीको त हो, आफ्नै घरको त हो भनेर। यो रक्सीको बारेमा चाहिँ मलाई नभन्नु, ओफ गनाएर। राम राम राम, के के सिक्नुहुन्छ मेरो दिदीले पैसाको लागि, कति दुःख गर्नुहुन्छ हौ दिदी तपाईँ।
गर्नु परेन त। यस्तो दुःख गर्नु पर्ने ठाउँ पाउँदा त म त भाग्य नै फर्किया जस्तो लागिरहेछ, दुःख भए जस्तो त लाग्दै लाग्दैन मलाई त, कस्तो खुसी लाग्छ। अब यति हेर 3-4 दिनभित्रमा पकाएर भ्याउनु पर्छ मैले। तिमीले पनि सिक्दैदेखि अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ।
म त सिक्दिनँ, म त सिक्दिनँ, म त सिक्दिनँ भयो। त्यो रक्सी हरायो यताउति भनेर चाहिँ नभन्नु, मेरो मन पनि दुख्यो अलिकति होइन, त्यही पनि म नखाने मान्छेलाई भनेर वास्ता गरेको छुइनँ।
यतापट्टि चाहिँ दाउरा मिलाइदेऊ न देउरानी।
मिलाइ दाउरा त मिलिरहेछ दिदी, यता आगो बलिरहेछ। ल अब के के गर्नुहुन्छ गर्नु, म चाहिँ हिँडेँ अब,
त्यो एउटा बोतलमा चाहिँ मैले त्यहाँ 3 पाने मात्रै बनाएर राखेको छु, एकजनाले चाहिँ 3 पाने राखिदिनु है औषधिको लागि भनेको छ। त्यो चाहिँ ल है जतनसित राख है, एक ठाउँमा अलि लुकाएर, मलाई साह्रै पिर छ त्यो पनि हराउँछ कि भन्ने भने। तिमी अब यसै पनि गर्दिनँ भन्छौ, बरु जाऊ क्या, त्यतातिर हेर्दै गर है।
म जान्छु। ल म जान्छु।
त्यो खानासाना रेडी बनाऊ, अब एकचोटि भएपछि यो बान हुन्छ।
ल
म एक पानी फेरेपछि चाहिँ
यो बाल्टिङ लानु कि के गर्नु दिदी?
त्यो धारामा थापिदिएर जाऊ नि जाँदाखेरि है।
पानी?
ऊ त्यहाँनिर पानी थापिदिएर जाऊ, अहिले म लिएर आएर हाल्नुपर्छ क्या।
अँ ल म गएँ ल।
ल ल ल जाऊ जाऊ।
आमामामा यस्तो हिलोमा के गरे होला यस्तो, मेरो दिदीले पनि कति थोक गर्न जानेको है यत्तेरिका।
होइन बा त आज सुत्नु भएकै छैन त यतिखेरसम्म पनि झलमल बत्ती बालेर बस्नुपर्छ। बा, ए बा,
हौ। अँ बाबु।
किन अनि यतिखेरसम्म सुत्नु भएकै छैन त?
होइन अनि तँ पनि त राति आइछस्।
मेरो त काममा गएको मान्छे कहिले ढिलो कहिले छिटो।
हँ आइया।
आज फेरि ठेकदारले पनि सबैलाई पेमेन्ट बाँड्न गर्दाखेरि पर्खेर बसेका सबैजना ढिलो ढिलो आएर सबैले पेमेन्ट दिएर अनि पठाएर अनि ढिलै भयो।
अँ
आज
ए कतिजना छ तिमीहरू काम गर्ने र?
9 बज्न आँटिसकेछ। अनि छन् नि 100-150 जना।
आम्मामामा,
हाउसिङ बन्दैछ, हाउसिङ।
ठुलो हाउसिङ?
हजुर,
ए बस एकछिन, बस एकछिन बस।
यति यति थाकेँ, यति थाकेँ। ए बा, आयो बाले धन्न हामीलाई घाँस बाँस सबै दिनुभएको छ र आनन्द छ, ढुक्क छ।
होइन अब म पनि एक्लै
यस्तो ठाउँमा नभए हामीले अब कहाँ बस्नु, बाटैको बास हुन्थ्यो। धन्न तपाईँले अब जग्गा दिनुभएको छ, नभए त यसै ठाउँमा जग्गा किनेर बस्ने हाम्रोसँग अब क्षमता पनि थिएन।
होइन, अब बस न, अब मेरो कोही छैन केही छैन, खाना खाएको छैन मैले।
खाना खानुभयो? अनि उतापट्टि पकाएको थियो होला त, गएर खाएको भए पनि हुन्थ्यो नि हजुरले।
होइन उता किन खानु, अब म यतै खान्छु खाना चाहिँ।
हुन त तपाईँले अब उता हामीले पकाएको अब कहिल्यै मन पर्दैन, खानु पनि हुन्न।
मन
कतिचोटि बोलाउनुहुन्छ नि, भाउजूले पनि बोलाउनुहुन्छ।
होइन भाउजूले बनाउँछिन्, तर भाउजू तेरो भाउजू चाहिँ मेहनती हो, साह्रै मेहनती, अलिअलि मेहनती हो र
ए भाउजूको त कुरा छोडिदिनु, भाउजूको त कुरा छोडिदिन्न, भाउजूको त के कुरा गर्नु, कुरा गरेर साध्यै छैन।
होइन। तेरो श्रीमती पनि साह्रै असल, मनकी चाहिँ एकदमै उ छ क्या, खुल्ला दिलकी छ तेरो श्रीमती। मलाई त तेरो श्रीमती पनि मलाई मनपर्छ, उसको बानी बेहोरा हेर्छु साह्रै चाहिँ नि असल क्या, के छ कसो छ कता के गर्दै हुनुहुन्छ भनेर बेला बेलामा आउँछ बोलाउँछ होइन, त्यो पनि मलाई ठिक छ।
हजुर
होइन तिमीहरूको चाहिँ नि दाजु भाइकै चाहिँ श्रीमती कस्तो मिलेर काम गरेका होलान्, म त छक्क पर्छु। एउटी ओरासिनको परै नसरिकन बसिरहने हो, अब एउटी एकछिन टुसुक्कै बस्न नपाउने, काम गरेको गरेकै यति काम गरिदिइरहेछ कि म त छक्क परेँ।
हजुर हो,
तिमीहरूको मेहनत, तिमीहरूको चाहिँ नि दुःख देखेरै मैले यो बस्ने ठाउँ दिएको होइन।
भाउजू त कति पौरखी हुनुहुन्छ नि, पौरखी हुनुहुन्छ हुन त, के गर्नु अब।
होइन दुःख
तर अब भाउजूले जस्तो अब दाजुलेको पनि त्यस्तै भइदिएको थियो भने त यतिखेर कहाँबाट कहाँ पुगिसक्नुहुन्थ्यो। दाईको त अब विदेश जानुभएको छ भन्ने मात्रै छ, न कमाइ न केही, महिनाको खाएर यसो 20,000 जोगाउनु पनि गाह्रो छ अरे, के गर्नु?
होइन यतै होइन, अब यतै बोलाउनु। अब त्यत्रो चाहिँ मेरो खेती छ, खेती सेती गर, ऊ त्यसरी चाहिँ रक्सी सक्सी पार व्यापार गर। मैले त ठाउँ दिएकै छु त मान्छेलाई चाहिँ ठाउँ पाउन पाएदेखि चाहिँ के गर्थेँ कसो गर्थेँ भन्ने मान्छेलाई कति छ। मैले त तिमीहरूलाई त चाहिँ केही गरेको छु, भाडा भनेको छुइनँ, केही भनेको छुइनँ, गरी खाऊ सबै भनेको छु।
छैन छैन। हजुर छ
खेती त्यत्रो छ, खेती लगाऊ, सिजन सिजनको बाली लगाऊ, मैले भनेको छ कि छैन?
भन्नुभएको छ।
जति उब्जाउँछौ तिमीहरूकै हो। म त यति एक मानु खाने मान्छे न हुँ, मलाई त के चाहिएको छ?
हजुर
मलाई चाहिँदैन तिमीहरूको, मलाई परिश्रम खानु छैन है। त्यस कारणले त्यो चाहिँ दिएको कुरामा चाहिँ यति दिनुभयो उति दिनुभयो बार बार भनिराख्नु पर्दैन।
ल बा जानु पऱ्यो, म पनि धेरै थाकेको छु आज दिनभरि काम, यति काम थियो यति काम थियो, जानु पऱ्यो म पनि।
होइन, अब जा त्यो थकाइ त मार्नै पऱ्यो। अब यसो चाहिँ नि खुट्टा अब त्यो दिनभरिको भारी बोकाइ होइन, पिँडुलो फर्किन्छ के हुन्छ होइन, यसो हातसात धोएर अलिकति तेलसेल लाएर सुत्नु खाना खाइसकेर, त्यसले अलिकति सन्चो हुन्छ है।
हुन्छ बा हुन्छ। सिमेन्ट लागेको पनि यसो फुटेको पनि निको हुन्छ है।
त्यो गर्नु,
ल बाले राम्रो आइडिया सिकाइदिनु भयो, जान्छु। ल गएँ बा म।
त्यो गर्नु। ल बाबु ल।
कि भाउजूले बिहान म काममा जाँदाखेरि रक्सी पार्ने कुरा गर्नुभएको थियो, रक्सी मिठो रक्सी पार्नुहुन्छ भाउजूले, कि ल्याइदिउँ यति एक गिलास यसो झानेर खा।
त्यो कुरो नगर बाबा, म एक थोपो रक्सी खाएको छैन अहिलेसम्म, चाखेको त कुरो छोडिदिएँ, खाएकै छैन मैले। अनि त्यो किन चाहियो मलाई?
होइन मैले अहिलेसम्म देखेको पनि छुइनँ बाले खाएको त खाना त,
अनि
पाप नलागोस् नरिसाउने बाई मैले भनिहालेँ।
होइन होइन त्यो
कि सब्जी चाहिँ ल्याइदिउँ त? मेरो भाउजूले पकाएको त यति मिठो यति मिठो, हातै मिठो छ, ठुली भाउजूले पकाएको त यति मिठो पकाउनु छ, जे सब्जी होस् यति एक कचौरा ल्याइदिन्छु।
हे त्यस्तो त यता सुन न, उमेरले डाँडा काटो होइन, त्यो खानेकुरा सबै मलाई पच्दैन क्या।
हजुर
तिमीहरूकोमा चिल्लो चाप्लो खोर्सानी बाबा कोही त्यो चाहिँ मलाई चल्दैन।
होइन हाम्रो यो भाउजू ठुली भाउजूको त धेरै मरमसला हालेर दुनियाँ हाल्नु पनि पर्दैन, तेल पनि हाल्नु पर्दैन, हातै मिठो छ कि भाउजूको त, त्यति मिठो बनाउनुहुन्छ। अनि ल्याइदिन्छ त्यो एक कचौरा।
होइन होइन, भाउजूको भन्दा त्यहाँनिर मिठो त तेरो श्रीमतीकै हो, हात चाहिँ मिठो हो है, तेरो श्रीमतीको हो।
अनि हजुर हो।
तर पनि चिल्लो चाप्लो हुन्छ, म खान्न। एकपल्ट खाएको थिएँ, एकपल्ट खाएको थिएँ।
ल बा ल लु अब खाना नभने के गर्नु त, म लागेँ बा, ल म पनि थाकेको छु।
ल ल बाबु ल ल ल आराम गर है।
हस् हस् बा।
होइन केटो त मजाकै हो, तर यो केटोको भन्दा पनि यसकी बुढी त झन् मजाकी। अब।
यो देउरानीले पनि साह्रै नै सोझी छे, यसले त किन छुन्थी र छुन त, यो रक्सी पारेको वरिपरि एकछिन बस्न सक्दिनँ। यसरी सिकाइदिन्छु फाइदा हुन्छ भने पनि अह अलिकति त अब त यत्रो दिन भइसक्यो, यत्रो महिना भइसक्यो सँगै बस्न थालेको, मैले रक्सी पार्न थालेँ भने कति भइसक्यो। यसो सिकाउँ दिदीलाई पनि भएको छ साथी हुन्छ भन्दिनँ, साह्रै छिटो दूर दूर गर्छ। त्यसले बेचेको पनि होइन हुन चाहिँ, मैले कसरी बिर्सेँ क्या, मलाई साह्रै टेन्सन भइरहेछ। देवर पनि यस बेला आउनु हुँदैन,
भाउजू रक्सी पारिसक्नु भएन?
कति दुःख गर्नुहुन्छ या कति उ छ पानी भयो, अब यही लास्ट पानी फेरेपछि हुन्छ।
लास्ट आज दिनैभरि रक्सी पारेर दिन बित्यो।
दिनैभरि मेरो त कति दिन पार्नु छ नि, यो भोलि कोदो पकाएर राखेको अर्डर पनि धेरै छ। तपाईँ पनि साह्रै दुःख गर्नुहुन्छ बाबु, बस्नु न एकछिन।
ल ल ल कति रक्सी पनि धेरै ठाउँमा आएको होला रक्सी फेरि।
कति दुःख गर्नुहुन्छ क्या, कति अति उता दाई पनि त्यस्तै, हामीले त बरु यतातिर
यहाँ पनि जाँडै हो रक्सी पार्नैको लागि।
हो त्यो कोदो कोदो पकाएरै राखेको। अब एक हप्ताभित्रमा यो सबै भ्याउनु छ। अब चाडबाड आइसक्यो सिजन, अब के गर्ने, गर्नै पर्यो त, अब के गर्ने त।
ल ल भाउजू गर्नु त अब के चाहिँ गर्नु त, अब
हजुरले यहाँ ल्याइदिनु भएको छ र धेरै यति गरेर पनि मलाई त धेरै खुसी लागिरहेछ। अब के गर्ने, हजुरलाई त मेरो छोरा जस्तै लाग्छ। कति दुःख गर्नुहुन्छ क्या, कति दुःख गर्नुहुन्छ, कति जिउ दुख्यो होला।
मलाई पनि यो अब रक्सी पार्ने तरिका सिकाइदिनु है भाउजू, म पनि यही पो गर्नु पर्ला जस्तो छ। काममा गयो 700 र 800देखि दिँदैन, 3 तला माथि काम त्यस्तो गरेर गर्नुपर्छ। न भनेको बेला साहुले पैसा दिन्छ, म त वाक्कै लागिसक्यो।
मलाई पनि त्यस्तै लागिरहेछ भने देउरानीलाई यसो आऊ न भन्यो, अलि छिछि गर्छ। हुन त उसले कहिल्यै नगरेको बानी नभएपछि त्यस्तै हो नि, हुन त के गर्ने, उसलाई केही बानी नपरेको कुरा।
अनि उता दाईलाई विदेशमा केही छैन, बरु सबैजना मिलेर यहाँ त हेर्नु यस्तो राम्रो साउ पाइयो हजुरले गर्दाखेरि कहाँबाट भगवान्ले जुराइदिएर लेखमा हामी त्यस्तो दुःख गरेर बसेको है।
अब तपाईँले
म त्यो दिन सम्झिँदा र आज सम्झिँदा आकाश पाताल फरक भयो जस्तो लाग्छ मलाई त।
होइन, उसले त खै तपाईँले जस्तो यसरी रात दिन नभनी यसरी दुःख गर्नुभएको छ र पो त्यसरी सुन ड्याम्म लाउनु भएको छ। उसको त ज्यानै प्यारो छ।
होइन होइन, त्यो त होइन, बिचरा नगरिरह भएर हो, पछि गरिहाल्छ नि बानी परेपछि,
तपाईँसँग यसो सिकाइदिए भनेर यसो सिकाएर गरे त हुन्थ्यो नि त। अनि उसलाई सिक्ने इच्छै छैन।
पछि होला नि, पछि होला, त्यो कुरा छोडिदिनु, बस्नु बरु यसो।
बस्ने के किन ढिलो आउनुभयो भनेर,
म त पाँच बान पारिसकेँ, फेरि देउरानीले अलि सिक सिक गर्छ, तपाईँ अब यहीँ आइपुग्नु भएछ, म त कतिखेर आउनुहुन्छ भनेर सोचिरहेको थिएँ।
किन ढिलो आउनुभयो भाउजू भनेर यसो हेर्न मात्रै आएको।
धेरै त फेरि नखानु है, म त चाख्दा पनि चाख्दिनँ, हजुरलाई नै अलिकति यो कस्तो पनि भयो चाख्न पनि हुन्छ, फेरि धेरै खाने बानी त राम्रो पनि त होइन नि, होइन र?
खान्न म त थोरै दिनु चाख्न।
आफ्नै छोरा जस्तो लाग्छ आफूलाई।
यो त धेरै कडा पार्नु भयो, यही मागेको छ नि क्या हो कडा खालको चाहिँ।
हो त नि, कडा खालको मागिरहेछन्, यसो अगेनातिर चढाइदिनु है भगवान्लाई थोरै थोरै। म त हजुर आउनुहुन्छ र अलिकति भने पनि चाखाएर अनि त्यहाँबाट फेरि कस्तो भयो। हुन त नमिठो त अहिलेसम्म कसैले भनेको छैनन् मैले पारेको,
मामा घाट्ने पोल्ने
कडा छ है, त्यही भएर यति दिएछु।
कडा छ भाउजू।
धेरै खाने बानी गर्नु हुँदैन क्या, खाने बानी राम्रो त होइन नि, हुन त के गर्ने अब, राम्रो होइन भन्यो यही चल्ने रहेछ, फेरि के गर्नु।
यसको एक गिलास खानु मन त उठेर हिँड्न सकिँदैन भाउजू, त्यस्तो कडा भएछ।
मैले यति दिएको छु, धेरै त त्यस्तो उठ्नै नसक्ने गरी त कहाँ खानु पनि हुँदैन नि, यसो थोरै थोरै।
अनि अब यस्तो कडा पारेपछि त अब मङ्गै
फेरि धेरै खासी देउरानी त्यही हो, सिसी गर्छ नि, फेरि थाहा पायो भने मलाई समेत फेरि देवरलाई खुवाउन थाल्यो हो भन्ने फेरि जस्तो नि लाग्छ नि, मलाई त डर पनि लाग्छ, सानै भए पनि आफू त के गर्ने।
अब यो लास्ट यही हो भाउजू।
लास्ट यही हो, अब निकाल्छु मैले पनि, अनि त्यहाँबाट भोलि गर्नु पर्ला।
ल ल हिँड्नु उहाँ, उसले पनि खानासाना बनाइसकिनु होला अब खाना।
अब आथी अघि यहीँ खानासाना मैले बनाइसकेँ भन्थेँ, आथी आउन त।
दाइलाई पनि अब खोइ तपाईँले भनेको त मान्नुहुन्छ र दाइलाई पनि बोलाउनु। अब कमाइ समाइ केही छैन त्यस्तो अवधि भनेदेखि त अरूको जस्तो अब छैन भने त किन राखिछन् त, दाइलाई पनि बोलाउनु नि।
त्यही त मलाई साह्रै पिर लाग्छ बाबु, दाईको वहाँ केही छैन, अर्काको देशमा मरिमरि काम गर्न परेछ, बरु आफ्नै देशमा बसेर जे हुन्छ त्यही गर्नु राम्रो नि, होइन र?
अनि किन होइन त, हो नि।
जे गरे पनि यहीँ बसेर सँगै बस्न पाएदेखि, एकै ठाउँमा बस्न पाएदेखि हुन्थ्यो जस्तो त लागेको छ।
दाइले उहाँ त्यसो दुःख गर्नुभएको छ, तपाईँले यहाँ यसरी दुःख गर्नुभएको छ र पो यसो अलिकति खुट्टा टेक्ने बाटो छ त। अब यसले पनि त्यसै गरेदेखि त हुन्थ्यो नि।
होइन, त्यस्तो विधि त नभन्नु क्या, बानी परेपछि पछि गर्छ आफूले परेपछि, अहिले केही परेको पनि छैन। अब म पनि छु, मैले पनि बहिनी जस्तै छोरी जस्तै गर्छु, अनि हजुरले नि अब के गर्ने हो र, त्यसलाई मात्रै गरिन भन्न पनि त भएन नि, हामीले गरिरहेछौँ, हजुरले यहाँ यतिको ठाउँमा ल्याएर राखिदिनु भएर पो अहिले हामीलाई यस्तो गर्न पाएको त होइन र?
भन्थे त उसले पनि उहाँ, ए यहाँ त न केही गर्ने ठाउँ छ, न काहीँ कसैले केहीमा बोलाउँछ, न केही हुन्छ, अलिक गरी खाने ठाउँ अलिक पाएदेखि त उतै सर्न हुन्थ्यो भन्दै भन्दै मुखैले मात्रै भनेको छ। अब यहाँ दिएका छन्, यत्रो जग्गा दिएको छ, गरेको छ, जहिले तपाईँले दुःख गर्नुहुन्छ, उसले पनि त यसो सघाइ पाए गरे, भित्र भात पकाउन बाहेक केही नै गर्ने होइन कहिल्यै।
त्यही खानेकुरा पकाइदिएर नि त ट्याममा खान पाइएछ नि, त्यस्तो भन्न हुँदैन क्या, भन्न हुँदैन।
आफू ताको मुढो बन्चरो ताको छ घुँडो भनेको पारा, दुईजनाको मन मिलेर सबैले एउटा काम गरेदेखि पो फेर्नु त बढी तातो होला त भाउजू।
अब यो पानी पनि तातिसक्यो बाबु, निकालिदिने अब,
ल म सघाइदिन्छु यो ओह्रालो नगर्न पनि।
तातो भइसकेछ। अब अरू चाहिँ भोलिको दिन गर्नु पर्ला।
अब यो पुरा लिन आउनु भन्नु नि भाउजू, तपाईँले पुऱ्याइदिनु भन्दा त बरु
जानु क्या जानु बाबु,
गर्नु, म उठाउन सघाइदिन्छु, निकालिदिन्छु ओह्रालो चाहिँ।
3-4 तला माथि काम गरेर दिनभरि कति थाकेर आउनु भएको छ। अब मैले दिनभरि त गरेँ, अब यति गर्न त म सकिहाल्छु नि, अब तपाईँले गर्नुपर्छ त जानु, आराम गर्दै गर्नु जानु, म यति गरेर आउँछु, जानुस् जानुस् जानुस्, हजुरलाई कति गाह्रो भइरहेछ।
ल ल त ल भाउजू, मलाई त झ्याप्प पार त्यतिले नै
ल धेरै दिएँ कि क्या हो फेरि,
भन न रिङ्गटा रिङ्गटै पो चल त मलाई त।
मैले नि यति दिए हो भनेको भन्नु त।
ल आयो त छिटो छिटो गरेर आउनु है भाउजू, सँगै खाना खाउँ,
हस् हस् बाबु, म आउँछु ल।
सेलाउँछ खाना फेरि।
के गर्ने, आफूलाई त छोरा जस्तै माया लाग्छ, देवर भए पनि।
साह्रै धेरै त खान पनि खोज्दैनन्, यति त अब दुःख गर्ने मान्छे, ज्यान दुख्छ, आफैले पनि दिनै पर्यो नि, कहिल्यै लोभ गर्दैनन् फेरि। अब आफूलाई त आफ्नै छोरा जस्तै माया लाग्छ, देवर भनेर के गर्नु। अब निकालिदिनु पर्यो दाउरा साउरा पनि, अब भोलिलाई पनि चाहिन्छ फेरि, यसैले के गर्नु। गर्मी त फेरि यति गर्मी पनि हुँदैन नि हुन त।
यी जेठानीले देखिन् भने मार्छिन्, अघि भर्खर पनि शङ्का गर्दै थिइन्। यहाँ पनि भरि छ, यो त उचाल्न सक्दिनँ म, यो चाहिँ गर्छ, लगिदिइहाल्नु पर्यो बालाई। यति पुर्याइदिएपछि त मेरो रक्सी हरायो तिमीले देख्यौ भन्दै थिइन्। के को देख्नु, आइन् कि बा बाटोमा। यति बाला पुर्याइदियो भने त पैसा दिन्छन् नि मलाई बाले, त्यत्तिकै त म पनि कहाँ छोडाउँला र।
कहाँ गइछिन् यो देउरानी पनि, भात पनि पिठी लगाइसकेको छ, तरकारी पनि पकाइसकेछिन्, दाल पनि पकाइसकेको छ, आगो पनि यस्तो गरेर यत्तिकै राखेका छिन्। देवर त थाकेर आउनु भएको पल्टिनु भयो होला। देउरानी चाहिँ कहाँ गयो कि, त्यस्तो साँझ परिसक्यो, कहाँ गएछ त? यसमा पनि धेरै नै थियो जस्तो लागेको थियो रक्सी त मलाई त। कति हल्का हल्का भएको छ त भाँडो, अलिक भरि नै थियो। यसमा त रहेछ, यसमा मलाई अलि धेरै भए जस्तो लागिरहेको थियो, कसरी शङ्खै लाग्छ किन किन भनेको। यो बोतल पनि मैले यहाँनिर राखेको थिएँ, त्यहाँ लगेर राख्दै रहेछ, यसमा पनि छ, घटे घटे गर्छ। कहाँ गएछ त्यो देउरानी? देउरानी, देउरानी केही थाहा छैन। यो भात हो कि दाल हो कि, बन्द गरिदिनु न नगरिदिनु न, के हो के हो भने अर्काले पकाएको आफूलाई फेरि मेसो भान्साको थाहा हुँदैन। उसैले पकाउँछ उसैले गर्छ। म कहिले भात पकाउनु पनि अचेल त बिर्सिसकेँ जस्तो लाग्न थालिसक्यो। त्यो आएपछि बाहिर बाहिर काम गर्यो, कस्तो गर्मी भइरहेछ।
बुवालाई यति पुर्याइदिनु पर्ने थियो, बाटो पनि यस्तो छ। ए बुवा, बुवा, ए घरबेटी बुवा, के गर्दै हुन्छ?
हौ
ढोका खोल्नु न छिटो।
हो
अँ म आएको क्या, म आएको,
होइन, ए ल्यायौ?
ल्याएँ नि। यी ल सटक्कै राखिहाल्नु,
होइन, थाहा पाउँदैन फेरि तिम्रो भाउजूले,
चरा मुसाले पनि थाहा पाउँदैन, के को भाउजूले थाहा पाउनु, तँ राखिहाल्नु।
बुढोले थाहा पाउला, बुढो भर्खर यहाँ आइरहेको थियो,
ए बा बुवा थाहा पाउँदैनन् क्या, तपाईँ थपक्क राख्नु न, खानु त्यो अनि सुत्नु। म अब जान्छु, फेरि शङ्का गर्छन् कहाँ गई भनेर।
ऊ अरूले थाहा पाउलान् भन्ने डर छ क्या मलाई। काहीँ कसैसँग मैले खाएको छैन, अनि यसरी चाहिँ नि खाएको थाहा पायो भनेदेखि त राम्रो भएन नि त।
पाउँदैनन् पाउँदैनन्, केही हुँदैन क्या बा, लुकाउनु न थपक्क नलाएर।
ल त अब जाऊ तिमी पनि।
बा उदिन्न हो
ए म त बिर्सेको छु हेत्तेरिका, यो अलिकति उमेरले डाँडा काट्दै गएपछि बिर्सिने बानी भएछ।
हो
जाऊ न आज यति लिएर जाऊ।
बा, यो 50ले त हुन्न क्या, मेरो जेठानीले उहाँ 200 रुपियाँमा बेच्छिन्, म त त्यही पनि यहाँ तपाईँलाई घरबेटी बा भनेर पो 100मा दिएको त।
अनि ए ए ए लु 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 लु
लु बा गएँ है म,
ए ल, होइन अब खाएको हेरैमा बस एकछिन।
बस्दिनँ बा, खाएर पुक्लुक्क सुत्नु क्या।
ल ल ल ल, ए सुत्नै पऱ्यो, खानै पऱ्यो, फेरि बानी बसेको हेरिहाली।
दिदी भात बसाएको थिएँ, डढो होला है।
मैले बन्द गरिदिइसकेँ नि, कहाँ गएको थियौ भने तिमी?
एकछिन ती बाले ती घरबेटी बाले छत बढाएर दिए भनेर हैरान लाए, अनि बढाएर दिएर आएको नि भात बसाउनु।
बिहान बिहान बढाएर दिनुपर्छ नि भनेको बेलुका।
अब यतिखेरै फोन गरेर भने त तपाईँ जानु, तपाईँ जानु मेरो दिदी गल्नुभयो, म अहिले ठिक्क तयारी भएपछि भात खान बोलाउँछु।
म त कस्तो थकाइ लागेछ भने मलाई त।
हस्
ल त ल, अब गर है।
म गर्छु जा।
सबै कुरो पाकिसक्यो होइन र?
सबै भइसक्यो, अब खाना मात्रै बाँकी छ, एकछिनमा खानुपर्छ।
एकैछिनमा आराम गर्छु अनि त्यहाँबाट खाने है।
खाने हस्, ल जानु जानु। गइन् कि के भन्नै देखिनन् पैसा। राम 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 राम। फेरि तीमाथि रक्सी कसले लगेको देउरानी भने कि भनेथिन्, धन्न म खाँदिनँ र थाहा पाउँदिनँ, नभए यिनले मलाई चोरै लाउँथिन् होला भाइ। हेत्तेरिका बाले पनि यति पैसा दिइहाले क्या मलाई। उनले भए 200 बेच्थिन्, मैले बालाई 100मा दिएँ। उन चाहिँ गर्नु गर्न टन्न लाउँछिन्, अनि मलाई चाहिँ नदिएपछि त ठिक्कै पर। अब थाहा पाउँछु तिमीलाई। अब भात एकछिनमा थकाइ मार्छु, कति छिटो आइछिन् रक्सी पारेर फेरि।
यता गर्यो उता गर्यो, ढिलो भइहाल्छ। यसो त्यसो गर्दा गर्दै बिहान जान्छ एकछिनमा। के गर्नु, मकै पनि भाँच्ने बेला भइसक्यो। आज झन् बिहानै उठेर बान बसालौँला भनेको, त्यत्तिकै यता गोठतिर हेऱ्यो उतातिर हेऱ्यो, दाउरा पनि कतातिर छ, यत्रो डमभरि छ, अर्डर आएको आएछ। फेरि सम्झिँदाखेरिमा यो रक्सी हराएको देख्दा अचम्म लागिरहेछ आफैलाई। जाँगरै मरिसक्यो, आगो फुक्न पनि अहिले त खलखली पसिना निकाल्यो, आगोमा बस्यो, दाउरा लिएर आयो कहाँ कहाँबाट। यो कट पकाउने बेलामा कोदो त्यत्तिकै गाह्रो, सकि नसकिकन हाले यो तातो भुङ्ग्रोमा जोतेर दिनदिनै हराछ हराछ। के भएको देउरानीलाई सोध्यो भनेदेखि अब ए छिछिर दूर दूर गनाए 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 गर्छ, नाक छोप्छे होइन मान्छे, घरमा अरू छँदा पनि छैनन् फेरि मान्छे कोही, कसरी हरा हो, जाऊ त त पनि, ए यतैतिर मात्रै मेरो वरिपरि मात्रै घुम्न पर्छ तँलाई पनि। के गर्ने के गर्ने, म त दङ्ग परेको छु। होइन एकचोटि त मैले देवरलाई सोध्नु पर्यो, अब के सोधिरहने यस्तो शान्तिनो कुरा पनि। हिजो देउरानीसँग कुरा गरिहालेँ भनेर हिजो पनि भन्नै सकिनँ, भन्छु भन्छु भने पनि आँटै आएन। अब त एकचोटि त भन्नै पर्ने भयो। यस्तो दुःख गरेर आगोको भुङ्ग्रोमा जोतेरै कति दुःख गरेछ, देख्नलाई त सजिलै फलानीले लाकी छे सुन यस्तो गरेकी छे भन्छन्, यो बनाउनलाई कम गाह्रो छ। रक्सी पार्न जस्तो दुःखहरू केही गर्न हुँदैन, जति पैसा आछ त्यति नै दुःख पनि छ। एकचोटि देवरलाई बोलाएर कुरा गरिहाल्नु पर्यो मैले। जति लुकाएर राखेको कुरा झन् धेरै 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 हराउँदै गएको छ। हिजो राति पनि हराएछ, यताबाट पारेर गएँ फेरि छैन एउटा बोतलै त्यहाँ कुनामा राखेको। यसरी दिनदिनै हराउन थालेपछि त मैले दुःख गरेको के काम लाग्यो त? देवर कहाँ गयो होला नि त देवर?
बाहिर सामानहरू लाथा लिङ्गै छ, यिनीहरू पनि टाउको निकालेर सबै भित्र बसाउ त हालिदिएको चाहिँ खानु छैन। बाहिरको लाथा लिङ्गै काम छ। यी पार्वती कहाँ गएकी हुन्? एउटा काम पाएपछि अर्को काम त गर्नै हुँदैन यिनले, बाख्रा कराएका कराइ छन्। यो दुनियाँ झिक्रा घाँस हालिदिएको छ, यसो धुले घाँस ल्याएर काटेर ल्याएर हालिदिए पनि त हुन्थ्यो नि। म बाहिर जानुपर्ने छ एकछिन, भाउजूलाई उता रक्सी पार्नुहुँदैछ, भ्याएर गरे हुन्थ्यो नि। यो सुकेको ढोड ल्याएर हालिदिएको छ, यही हालिदिएर हुन्छ त? कहाँ गएकी हुन् हौ यी? तेरिका यो थुप्रो माथि थुप्रो भइसक्यो, त्यो फ्याँक्दै गरे पो हुन्छ। उहाँ छानो छुने बेला भइसक्यो यो सोतरले। पार्वता, ए पार्वता,
हजुर हजुर, के भयो, किन बोलाउनु भएको?
म बाहिर पार जानुपर्ने छ, त्यही भात सब्जीमा मात्रै झुल्छ हौ तिमी।
अनि के कसले पकाइदिन्छ त है?
यसो बाहिरको पनि त्यो दुईजना तिनजनाको भात पकाउन कत्रो टाइम लाग्छ तिमीलाई? थेत्तेरिका, हेर यत्रो लाथालिङ्ग छ बाहिर पनि। एउटा काममा झर्नेपछि त तिमी त अर्को काम त हेर्दै हेर्दिनौ त हो। हेर यहाँ आकाश छुने बेला भइसक्यो यो थुप्रो यत्रो, यो पहिले फ्याँक्नु अनि फेरि अनि अर्को हालिदिनु अनि पो हुन्छ त।
भात पनि पकाउनु अनि यहाँ पनि आएर मै झुम्मिनु
लु बाहिर काम गर, भोलिदेखि म भात म पकाउँछु। कस्तो त न दुईजना चारजनाको भात पकाउनलाई यिनलाई यत्रो टाइम लाग्छ। सुकेको ढोँड ल्याएर झुन्ड्याइदिएको छ, यस्तो धुले घाँस बारीभरि मरेर गइरहेछ, दुनियाँले काटेर लान्छन्।
सक्दिनँ म त, किन मैले नै काट्नु पर्ने। तपाईँले काटे भइहाल्यो नि, जुका लाग्छ राम्रै, त्यस्तै गयो भने
आफूलाई उहाँ नपुगी भएको छैन। अर्को ठाउँ
टोकेको म त जाँदिनँ। हिजो पनि यत्रो जुका लागेर यहाँ कस्तो साह्रो टोकेको।
ठेकेदारले बोलाएको छ, अर्को ठाउँमा साइड हेर्न आयो आयो भनेर भनिरहेको छ।
म त जाँदिनँ, म त भात तिन पकाउँछु, बरु घर सिनसानी पार्छु, म त सक्दिनँ बाहिर काम।
त्यही भात र सब्जी बाहेक केही नै अरू गर्न हुँदैन तिमीलाई, पापै लाग्छ।
मलाई त पाप लाग्छ होइन। म हिजो जाँदाखेरि जुकाले टोकेर मलाई रातभरि झन्डै ज्वरो आएर।
मेरो पेवा र त्यो तेरो पेवा भनेर भन्छ त, तिम्रो खसीलाई पनि हालिदिनु पर्यो त, हाल्दाखेरि सबैलाई हाल्दा हुँदैन त।
ए हाल्दिनँ है, तपाईँ कति बाँध्नु भएकै छ, बाँच्नु त काम सकिँदैन।
तिम्रो दिक्क लाग्दैन बाख्रा वस्तु कराउँदा? भुइँसी उता
तपाईँलाई दिक्क लाग्दैन? म कति भात तिउन गर्छु, धन्दा गर्नु, घर सिन्सानी, कति काम छ छोरी मान्छेको।
त्यही त दाल र भात पकाएर उ गर्नलाई उहाँ भुइँसी खोले शुद्ध पकाएको छैन, भाउजूले उहाँ खोले पकाउनु हुँदैछ मरिमरि।
आफ्नै मात्रै पकाउनु त भाउजूले खोले पकाउनु, तपाईँ घाँस काट्न जानु, म भात तिउन गर्दैछु।
तिम्रो बाजे जान्छ होला नि माथि काम गर्न चाहिँ।
अँ बाजे गए पनि तपाईँको बोजू गए पनि तपाईँ जानु, म त जाँदिनँ। कति नै म जान्छु जस्तो गरेर म त किन चाहिँ बोलाउनु भएछ, के खानेकुरा पो ल्याइदिनु भएछ क्या भन्छु नि।
रिस उठ्ने कुरा गर्छ जहिले जहिले। तिमीलाई मैले माया गरेको बढी भएको नि। लु गर, जे जे मन लाग्छ गर, म आफै धाएर सकेर भ्याएर जाउँला।
हो माया गरेको
खाना छिटो पकाइदेऊ, सेलाइदिँदै गर, एक सेलाइदिँदै गर, पस्किदेऊ, म आफै अब
गर्नु गर्नु। खाना पाकिसकेछ, अब खानामा मान्छे बिना भात पस्किन्छ, कहाँको न्याम हो त्यस्तो मान्छे बिना भात पस्किन्छ।
सेलाउँदै गर्छु, म आइहालेँ 2 मिनटमा। खै ल हँसिया कहाँ राख्यौ? अलिकति डाले घाँस ल्याइदिन्छु।
खोइ मैले हिजो त यहीँ राखेको थिएँ, कसले चलायो थाहा भएन।
यहाँ माथि खोइ, यहाँ सधैँ एकै ठाउँ राख्नु है भनेर भन्छु, चारतिर राखेपछि कता खोज्नु? एउटा ठाउँमा राख्ने गर्नुपर्छ। खोइ अब एउटा डोरी खोजेर ल्याउ ल्याउ, त्यो ढोँड सबै एकै ठाउँ 2-3 बिटा हुन्छ होला, लगेर बारीमा हालिदिनु पर्यो, कुहिन्छ होला, मलखाडीमा लगेर हाल्नु है भुर्ती।
त्यही छ कि हेर्नु न कुनामा हौ, मलाई त देख्नै भएन हौ तपाईँले त।
तिमीले चाहिँ देख्न नसकेको मैले देख्न नसकेको।
ऊ त्यही छ त। अनि
ए फेरि झुन्याइदिनु परेन,
मलाई त देखो कि खालि कामै मात्रै हुन्छ, म त आउँदिनँ, तपाईँ नै गर्नुहुन्छ, त्यसो गर्नुहुन्छ।
बसेर खाना बानी भएको छौ त किन आउँथ्यौ त? यसो भन भन त रिस उठिहाल्छ, केही बोल्नै हुँदैन मैले त यो घरमा। रिस पनि कति छिटो उठेको हो, भन्नै नहुने भन्नै नहुने, के अराउनै नहुने।
भन्नै पर्यो एकचोटि देवर बाबुलाई त, कता पो गयो बरु तिमी। बाबु, ए देवर बाबु, के गर्दै हुनुहुन्छ यतातिर?
ए बाख्रालाई हेर्न सोतर थुप्रो भइसक्यो, अग्लो न अग्लो, यो सबै सोरेर लगेर मलखाडीमै हालिदिनु पऱ्यो भन्दैछ।
यति त त्यो देउरानीले गर्न पनि हुन्छ है त, कति त्यो एक माना चामल दुई माना चामल पकाएर बिहान बिताउने हो। तपाईँ पनि कति दुःख गर्नुहुन्छ दिनभरि उता अर्काको काम, फेरि घरको पनि हजुर नै, धेरै काम नगर्नुहोस् क्या, उसलाई पनि लाउने गर्नुहोस् केही गर्न त।
के लाउनु, उहाँले जान्ने बुहारीलाई बाटो छोड भन्नुपर्छ, कसले गर्ने त अरू? बेकारमा नपाल्ने नगर्नेले किन ल्याएर पाल्नु? रहर गर्ने मेरो प्यार र तेरो प्यार भन्ने, अनि बाहिरको काम चाहिँ सिन्को नभाँच्ने, कसले गरिदिने त? अब तपाईँलाई त्यो काम गर्दै ठिक आउँछ, तपाईँ त सास फेर्न त फुर्सद छैन, म बेचिदिन्छु सबै
रिसाएर भन्दा पनि अलिक फकै फुले पनि काम लाउने गर्नु पर्यो क्या। मलाई पनि त्यस्तै बहिनी जस्तै लाग्ने, म पनि काम नलाउने गर्दा गर्दै अब त पुलपुलिसकेँ
भने हँसिया कहाँ परेछ भाउजू? त्यो डाले घाँस अलिकति ल्याएर झुन्याइदिउँ भनेको, यो सुकेको ढोँड ल्याएर झुन्याइदिसे नखाओस् न केही।
है। मलाई नि यतैतिर राखे जस्तो लागेको थियो हिजो। म त झन् एउटा कुरा गरौँ कि भनेर आएको के अहिले म तपाईँसित,
के कुरा त्यही खोल्सामा त्यहाँ होला कि हँसिया, त्यहाँ हेर्नु पर्यो।
त्यतैतिर होला।
के कुरा
यता सुन्नु न, म त हेर्नु यत्रो दुःख गरेको छु, आज बिहानैदेखि रक्सीको बान राख्छु भनेको त्यत्रो पकाएर राखेको छ कोदो।
राख्नु नराख्नु,
अब अहिले त जाँगरै मर्न थालिसक्यो क्या मेरो त, आएको जाँगर पनि मर्न लागिसक्यो।
किन भाउजू किन त्यस्तो नभन्नु? तपाईँले त्यत्रो गरेकोले गर्दा यहाँ घर धानिएको छ, हातमुख जोड्ने मेलो छ, दाइको कमाइ पनि त्यही हो। मैले काम गरेकोले के कहिले 600 कहिले 500, त्यस्तोले के होला र?
अब के गर्ने हेर्नु न, अब नगरौँ भने पनि नहुने, अब यही गरेर यत्तिको भइरहेको थियो। अहिले हेर्नु त मलाई त किन जाँगर नलाग्यो भनेदेखि आज 4-5 दिनै भइसक्यो, रक्सी राखेको ठाउँबाट हराएको हराइ छ क्या मेरो त खुसु खुसु। कसरी हराएको के?
ल
अब कोही छैन, तपाईँ दिनभरि काममा जानुहुन्छ, म यतैतिर हो, हेरिसकेँ कहाँ चुइनु नि चुइन त, कहिले बोतलै हराउने, कहिले ग्यालिङमा अब राखेको ठाउँबाट घट्ने, अलि थोरै थोरै हुने, अनि त्यसरी हराउँदा हराउँदै अहिले त धेरै नै भइसक्यो।
चुहिएको हो कि, चुहिएको हो कि? ल
2-3 दिन म भन्छु, अब फेरि के भनिहाल्ने, यस्तो अब कुरा पनि भाउजूले जस्तो है किन यस्तो गरिन् जस्तो लाग्यो, गर्नुहुन्छ होला भनेर के फेरि भन्न सकिनँ।
गर्दिनँ किन भन्नु र?
अब त्यो देउरानीले यसो हेर्न पर्दैन त, त्यो भात मात्रै पकाएर हुन्छ त,
हेर्नुपर्ने हो नि, अब के गर्नु,
यसो घरको त रेखदेख गरिदिन पर्यो नि त, परेन त।
त्यो पनि त्यस्तै छ।
यसैले जीविका चलाछ। उसलाई हामीले धेरै काम पनि लाएको छैन, मैले पनि मायै गरिरहेको छु, तपाईँले पनि धेरै चर्को स्वर नगरिदिनु है पनि भनिरहेको छु मैले। भन्दा भन्दै पनि उसले अलिकति त विचार गर्नुपर्ने हो नि। अब खाने मान्छेहरूले यसो झिकेर खायो कि भनौँ भन्दा पनि त्यसरी खाने खाले फेरि कोही आउँदैनन्।
अब त्यसले चाहिँ अलिकति केयरलेसै गर्छ कि, यसो विचार त गर्नुपर्ने हो। अब नदेखेको चोर बाउसम्म भन्छन्। खै
एकचोटि त उसित पनि सोधेँ मैले हिजो, यसरी हरायो के होला बाबै भनेको, खै मलाई त थाहा भएन, तपाईँले बिर्सिनु भयो होला नि।
अँ अँ
अब म त वरिपरि नै जान मन लाग्दैन, यो रक्सी पारेको छेउमा आएपछि वास्स गनाउँछ, त्यो रक्सीको ग्यालिङको वरिपरि गएपछि वाक्क आउन खोज्छ, म त यसको गन्ध त फिटिक्कै वरिपरि जान सक्दिनँ भनेर भन्छे। भए खुसु खुसु बेचेर पैसा बनाउने गरी के हो के हो म त बुझ्नै सकिनँ। अलिकति राम्रो मुखले तपाईँले सम्झाउनु पर्ने भयो एकचोटि, अलिक गाली नगरिकन। अब मैले भनौँ भनेदेखि नराम्रो स्वरले भन्दाखेरि जेठानी छुची, जेठानी अगतिली यस्तो भने कि अरूले देख्न पनि नसहेको जस्तो पनि हुन्छ हुन्छ नि त।
हजुर अँ
अब आफूले यस्तो गरेर राखेको भन्ने अलि अप्ठ्यारो गाली गरेर भन्नलाई राम्रो मुखले एकचोटि सोधिहालेँ। सोद्धाखेरि अब उसले त्यसो भने तपाईँले चाहिँ अब अलि नहकारिकन पनि अब अलिकति चाहिँ भन्न पनि पर्यो, अलिक कडै स्वरले पनि भन्नु पर्यो, फेरि धेरै थर्काउन पनि भएन क्या। अलिक तपाईँले त जसरी भने पनि मिल्छ नि त, सुहाउँछ नि त।
मिल्छ, म भन्छु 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 म, किन घरको सामान दिनदिनै हराउँछ, किन कसले लाँदो रहेछ कि के हो, तिमीले अलिक विचार गर्नुपर्छ, घरमा बस्ने तिमी तिमी नै हो भनेर एकचोटि म राम्रो मुखले सम्झाउँछु नि त भाउजू।
मैले भने भन्दा तपाईँले भने राम्रो। भन्न त फेरि हिजो जेठानीले यस्तो भनेको थिइन्, देवरलाई समेत कुरा लगाइसकेकी छिन् भन्ली अलि बेसकरी नभने जस्तो गरेर भन्न चाहिँ भन्नै पर्ने भयो बाबु। म त अहिले त हेर्नु अब यही गरेर जीविका चलिरहेछ, सबै कुरो घर व्यवहार यसैले धानिरहेको छु मैले पनि। अनि हजुरले यहाँ ल्याइदिनु भयो, यस्तो राम्रो साउ पाइयो, हजुरले गर्दा नै यो ठाउँमा आएर यत्रो प्रगति गरियो, त्यत्रो लेखमा बसेर कति दुःख गरियो, कति कोदालो खन्यो, कति भारी बोकियो, केही भइया थिएन।
होइन अब
यहाँ आइसकेपछि अलिकति गरेर खाने ठाउँ पनि राम्रो, खेतीपाती पनि एकदम हुने क्या, यहाँ त उब्जाउ एकदम हुने, थोरै गर्दा नि।
हजुर
लेखमा त सारा पखेरो सिँगाट्यो, 6 महिना खाने खेती नआउने, त्यो भिर पखेरामा हिँड्दा हिँड्दा यहाँ त कस्तो राम्रो माटो पनि है, आनन्दले गरेर खान पाइएछ।
ल ल भाउजू ल ल, म
यो रक्सीकै खेलोले गर्दाखेरि त अनि हामी यत्तिको भए फेरि खुट्टा टेकिएको छ।
कुरा टेकिएको छ भनौँ न। होइन तपाईँसँग मुखमुखै पनि लाग्छ कि क्या हो त?
त्यस्तो मुखमुखै भनेर त मुखमुखै त लागेकी छैन, मैले पनि नराम्रो भने पनि छैन। अब बेसगरी मैले भन्दाखेरि त्यसको अलिक पिन्चे बानी छ, अब पिल्लर रुइन्चे भनेर मैले चाहिँ हजुरले भन्दाखेरि अलि सजिलो हुन्छ। तपाईँको त अब जे भए पनि बुढी, मेरो त देउरानी हो, अनि उसको त सासू भने पनि जेठानी भने पनि मै हो। अब यस्तो भने जेठानीले भन्ने पर्ला, चित्त दुख्ला भनेर भन्न नखोजेको हो, मुखमुखै त लागेकी छैन अहिलेसम्म।
होइन म सम्झाउँछु भाउजू, त्यसमा के रहेछ कसो रहेछ म त्यो राम्रो बुझ्छु तैसँग कराएर भन्ने होइन, राम्रो मुखले सोध्छु नि म।
राम्रै मुखले भन्नु, त्यस्तो नराम्रो त भन्न हुँदैन, भन्ने अलि राम्रैसँगले। यस्तो दुःख गरिसकेपछि हराएपछि त अलिकति मनमा खिन्न चाहिँ लाग्ने रहेछ क्या।
के फाइदा भयो र, किन हुँदैन त भाउजू? यत्रो दुःख अनि खुन पसिना बगाएर त्यत्रो आगोको रापमा बसेर काम गर्न थोरै हुन्छ, त्यसलाई चाहिँ एकचोटि लगाउनु पर्ने अनि बल्ल थाहा हुन्थ्यो।
मैले त सिकाइदिन्छु त भनेकै हो नि, मान्दिनँ, बिस्तार बिस्तार सिक्लिएले पनि भनेर मलाई अलिकति अब मैले यत्रो धेरै सुनहरू पनि बनाएको छु, उसलाई केही बनाइदिएको पनि छैन, अब चाहिँ बनाइदिउँला भन्ने पनि भित्री मनमा त सोचेको छु।
त्यत्रो मन
माया त छ नि त आफूलाई, मेरो पनि को छ र, तपाईँहरूको पनि मै हो, अनि जाने ठाउँ कहीँ छैन हाम्रो, अब यसरी मिलेर बसिरहेछौँ।
हजुर
अनि यत्रो दुःख गर्दाखेरि बेला बेलामा कसरी आफ्नै घरको चिज हरायो त, न कोही बाहिरका चोरहरू पो पल्किया छन् कि, पल्केकै भए पनि यही देउरानीलाई थाहा हुन्छ।
एक गिलास त यहाँ रक्सी पार्ने ठाउँ भए पनि यहाँ एक गिलास कसैलाई आएर यहाँ घरमा खाएर आउने कोही छैनन्, लगेर सबै ठेक्का दिने मात्रै हो तपाईँले
अब हजुर उता कामतिर व्यस्त, म यता रक्सी पार्नतिर व्यस्त, अनि यसो रक्सी पारेर घर आउँछु, कहिले रक्सी हुँदैन, कहिले फेरि ऊ पनि हुन्न, ग्यास बलिरहेको हुन्छ, त्यो सिट्ठी बजिरहेको हुन्छ।
भनेको त उयो हो घरमा बस्ने।
हिजो राति पनि मैले ग्यास आफैले मारेँ, अब डढ्ने नै भयो भनेर। त्यहाँबाट एकछिनपछि आई, अब यता गएको थिएँ यतातिर भनी, अब त्यस्तो त्यस्तो चाहिँ क्या ऊ पनि हुँदैन, रक्सी बोतल पनि हुँदैन। त्यही भएर अलिअलि भित्र कता कता शङ्का लागेर हो।
ए लु भाउजू मलाई
तर त्यसरी फेरि यस्तो भए भनेर डाइरेक्ट रूपमा तँ नि हराउँछस् रे, रक्सी नै हराउँछ रे भाउजूले त्यसरी थर्काउने हिसाबले चाहिँ होइन, अलि मिलाएर मिलाई अब हजुरलाई थाहा छँदैछ नि, मिलाएर कुरा गर्नु त आउँछ नि त।
भनेपछि भन्दिनँ त्यस्तो किन भन्नु, म भन्छु भनेपछि मलाई पनि शङ्कै लाग्यो भाउजू, तपाईँले त्यो कुरा सुनाएपछि त।
अब हजुर जस्तो मान्छेलाई मैले के सिकाउनु पऱ्यो र?
अनि
मैले पनि अब त्यत्तिकै त भने होइन, त्यो तल्लो घरको काइँलीले एक दिन देखेकी रहेछ, तपाईँको देउरानी त यस्तो रक्सी बोतल यस्तो गरेर यस्तरी छोपेर खुरुरु दौडिरहेको थिइन् घरबाट बाहिर ढोकै नलाइकन घरमा भनेर भने। अनि मैले त्यो सुनेपछि चाहिँ अलिकति हो कि फेरि डाइरेक्ट रूपमा तैँले यसो गरिस् रे भन्न त देउरानीलाई त अप्ठ्यारै भयो।
ए
अनि तपाईँलाई नै यसो मिलाएर सम्झाइदिनुहोस् भन्न खोजे हो, तर धेरै नहकारिकन गाली नगरेको जस्तो गरेर बिस्तारै सम्झाउनुहोस्।
हो हो, हकार्दिनँ, किन हकार्नु, किन गाली गर्नु, त्यसलाई त्योसँग बोलेर सकिँदैन पनि भाउजू।
अब
म भन्दिनँ केही पनि, त्यसलाई राम्रो मुखले म सोध्छु। अब उसले अब बा त्यत्रो दुःख गरेर गरिन्छ, उसले पनि त बा अनि त्यत्तिकै लगेर देखियो कि अर्कालाई खुवाउनु, त्यत्रो दुःख गरेको छ, दुई पैसा हुन्छ कि भनेर गर्नुभएको छ।
के हो के हो नि,
ल ल टेन्सन नलिनु, म सोध्छु त्यसलाई।
हुन्छ हुन्छ। त्यसको त्यो जिउ मात्रै ठुलो, मान्छे मात्रै ठुलो हो, बानी फेरि कस्तो छ, पिलपिले रुन्छ फेरि दुःख मान्छे, त्यही भएर अलि मिलाएर सम्झाइदिनु, त्यही भन्न खोजेको।
ल भाउजू ल, कराउँदिनँ कि किन कराउनु,
के गर्ने हेर्नु, दुःख गरेपछि मन खिन्न हुँदो रहेछ, चित्त दुख्दो रहेछ।
कहिलेकाहीँ त
यी बाख्राहरू अझै कराउँदैछन् यिनीहरू पनि।
अब म डाले घाँस ल्याइदिन्थेँ त हँसेर नभेटेर अघि ल्याइदिन्थेँ। के अरे अब आगो पनि त अब नठोसी बल्दैन, अलि यसो कहिलेकाहीँ त गल्ती काम गर्दा कराउनु पनि पर्छ भाउजू। तपाईँले चाहिँ नाक नथाप्नु, छोड्नु जानु,
हँसिया नामलो त्यो यता गोठपट्टि पनि हुनसक्छ।
म त्यसलाई सम्झाउँछु एकचोटि।
पिरो भएछ हौ।
होइन पार्वती, पकाइसक्यौ खाना?
भात त पाएको, तरकारी पाकेको छैन।
अनि खाँदैछौ त फेरि पाएको छैन भन्दै,
यो चाहिँ अलिकति यहाँ मलाई
तरकारी पकाउँदै खाँदै गर्दा पनि भइहाल्थ्यो त। अनि मैले एउटा कुरो सुने, त्यही भन्न आएको।
के कुरा
अनि यहाँ भाउजूले जति रक्सी पारेर ल्याएर राख्नुहुन्छ, थन्क्याउनुहुन्छ, उति हराएको हराई हराएको हराई हराएको हराई गरेर हुन्छ अरे त। नि कि खान्छौ हौ तिमी आफै?
होइन, यो देवर भाउजूलाई के भएको छ त्यस्तो? हिजो भाउजूले पनि त्यसै भन्दै हुन्थ्यो मलाई, अनि आज तपाईँले पनि त्यसै भन्नुभयो। तपाईँहरूलाई चाहिँ म यहाँ घरमा बसेर किचनमा बसेर रक्सी खाएर बस्छु जस्तो लाग्छ हो? भनाइ त त्यस्तै आयो त।
खोइ खोइ ल तिमी नै जान न। अनि त्यत्रो रक्सी अनि भएको रक्सी चाहिँ कसरी सकिन्छ त?
के भन्न खोज्नुभएको तपाईँले?
न भाउजूको हातले बेचेको छ,
मैले खाएँ त कि मैले खाएँ भन्न खोजेको? अचम्म लागेर आउँछ।
आफै खाऊ, मलाई दिनु पर्दैन।
किन कुरा खाइरहेको ठाउँमा आएर?
अरू कुरा मलाई थाहा भएन। त्यो गिलेनमा राखेको रक्सी, ठेक्काको रक्सी सबै हराउँछ अरे। 10 बोतल राखेको ठाउँमा 2 बोतल 3 बोतल हराउँछ अरे। अनि तिमीले नलगे कसले लान्छ त?
अनि यो भन्न खोजेको चाहिँ के हो मलाई? दबाब चाहिँ के को हो यो?
यही रक्सी हराएको दबाब हो।
के रक्सी मैले खान्छु त भने कि कसलाई ल्याएर खुवाउँछु जस्तो लाग्छ?
अब तिमी नै जान न। अनि म बाहिरै व्यस्त हुन्छु, बाहिर बिहान
के थाहा, मलाई त तपाईँले लगेर खाए जस्तो लागेको छ भने त्यस्तो आरोप लाउनु छ मलाई भने। तपाईँहरू त खाने मान्छे होला, म त कहिले खाँदिनँ। भन्न खोजेको के हो? दिदीले पनि हिजो बोलाएर त्यस्तो कुरा गर्दै हुन्थ्यो, आज तपाईँ त्यो कुरा गर्दै हुनुहुन्छ।
अरू कुरा केही म जान्दिनँ। त्यो हो भने हो भन, होइन भने होइन भन, त्यस्तो काम नगर। त्यो रक्सी चोरेर दुनियाँ गरेर त्यत्रो दुःख गरेर भाउजूले गर्नुहुन्छ, अर्कालाई सित्यान लगाएर किन खुवाउँछौ?
तपाईँले चाहिँ खाए जस्तो लाग्यो मलाई। तपाईँले चाहिँ लगेर कसलाई खुवाउनु भयो होला?
म बिहान उदयको एकचोटि अस्ताइमा आउँछु, मैले लगाएर खुवाउँछु।
अनि तपाईँले भर्खर किन भन्नुभयो मलाई लगेर अर्कालाई कति खुवाउँछु भनेर चाहिँ किन भन्नुभएको?
न यहाँ एक गिलास बाहिरको मान्छे यो भट्टी नै भए पनि, रक्सी फाल्ने ठाउँै भए पनि कोही मान्छे बाहिरको आएर यहाँ खाना दिने गरेको छैन। तिमी नै हुन्छौ दिनभरि घरमा, भाउजू पनि उता बाहिरै व्यस्त, भैँसी छन् त्यत्र, बाख्रा छन् उता, तिमीले ढलेको सिनको बाहिरको उठाउने होइन, दाल र भात पकाउन बाहेक।
सक्दिनँ म घरको भात र यो घर सिनसानदेखि बाहेक केही पनि सक्दिनँ, गर्दिनँ म त। यहाँ खाँदै बस्छु बरु, यहाँ गर्नु भन्ने के छ र? अचम्म हुँदा हुँदै अब त रक्सी चोर पो लाउनु थालेको थिएँ केही नपाएर।
तिमीले चोरेकै हो, तिमीले चोरेकै हो, म छोकैदिएर भन्छु। उहाँ तलको त्यो साइलले पनि देखेको अरे, यसरी लगाएर त्यो साडीको फेरमा लुकाउँदै लग्दै थियो अरे, कहाँ लगेको, कसलाई दिन लगेको हो?
मैले रक्सी लिएर गएँ नि, ऊ त दिलमा बसेर सुई सुई खाएँ।
तिमीले खानुपर्छ, अरूले लगेर पोसेको होला नि, होला नि।
को छ र अरू मेरो?
अब को हो?
तिम्रो जस्तो त 10तिर मान्छे हुँदैन नि मेरा कोही पनि। धेर कराउने होइन, खाइरहेको ठाउँमा आएर किचिङ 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 गर्ने होइन।
तिमीलाई यहाँ भन्ने मान्छे यहाँ सपुत ल्याइदिउँ,
किन चाहियो मलाई सबुत?
अनि किन होइन भनेर जित्छौ त?
आफ्नै भाउजूले उहाँ रक्सी बेचेर कानाभरि भिरेर हिँडेछिन्, के थाहा भयो उसैले बेचेको पनि मलाई थाहा।
तिमीले बेचेर उब्रेकोले चाहिँ लाएको होला नि भाउजूले। कता कता हामी सबैलाई पुऱ्याइदिनु हुन्थ्यो त, तिमीले त्यसरी चोरेर नबेचेको भए। त्यसरी भाउजूले त्यस्तो आमा जस्तो भाउजूले त्यसै आरोप लाउनुहुन्छ होला त, तिमीले नचोरिकन?
तिमीले नै चोरेको हो।
तिमीले मैले देखेको चोरेको र मलाई भनेको चोर भन्छौ मलाई?
पाप नलागोस्, मैले देखेको त छुइनँ, तर पनि तल साइनले देखेको अरे।
अँ रक्सीको बोतल लग्यो नि तिमीले भएर गम गम खायो।
तिमीले खानुपर्छ, अरूलाई पोसे के होला नि, तिमीले अरूलाई दिएको होला, तिमीले नै खानुपर्छ र।
छैन छैन, मैले कसैलाई पोस्दिनँ, म दिएछ भने भन।
नाटक गर्छन् जाम दुनियाँको
काइनको जात्रा
भएको कुरालाई होइन पार्छौ है।
कति करा भने फेरि के हल्ला खल्ला गरेर चर्को चर्को स्वरमा
फेरि भाउजूको पाला आयो। तपाईँको रक्सी मैले चोरेँ? अँ दिदी
हरायो त मैले तिमीसित पनि भनेकै हो, देवरसित नि अब भन्न परिहाल्यो, घरको मान्छेलाई यस्तरी राखेको किन हरायो त भनेर सल्लाह गरेको हो क्या मैले।
अरू कसलाई भन्न जाउँ त अब,
यस्तो चर्कोसित त नकराउनु न तपाईँ पनि।
होइन भने
होइन, मैले देखेको छुइनँ, मलाई थाहा पत्तो छैन। अनि घरि फलानी साइनले भने कि किन आउनुभएको झक्किएर?
होइन क्या होइन, म झक्केर आएको होइन, अब राम्ररी बोल्नु भनेर नि यहाँ बिचमा धेरै नै चर्को चर्को आवाज सुनेर
खाना पनि दिँदैनौ, घरि भाउजू कराउने, घरि देवर कराउने,
कराएको होइन। मैले त तिमीलाई किन कराउँछु र, अहिलेसम्म केही भनेको छु र कराएर? देवरले चर्को बोल्नु भयो फेरि केही गयो भनेर म त सम्झाउनु देवरलाई नै उ गर भनेर आएको।
सम्झाउनु छ। अघि कति उचाल्नु भयो होला अनि त्यही भएर यहाँ आएर मलाई भनेको।
त्यति राम्रो मुखले सम्झाउँदा उठे डाकाले खान्छ मलाई। अनि
त्यस्तो साह्रै चाहिँ नभन के भयो
चाहिने कुरा गर्नुपर्छ क्या। त्यो रक्सी नै चोरेर बेच्ने मेरो अवस्था चाहिँ किन आयो? मलाई खान पाएकै छ, लाउन पाएकै छ, मलाई अरू के चाहिएको छ? मलाई रक्सी चाहिएको मलाई।
भयो भयो, अब के गर्ने त,
बरु खाने भए तपाईँ पनि खानु लु।
पाक्यो खानासाना, देवर पनि काममा जानु पर्ने, मेरो पनि फेरि त्यहाँ फेरि बनाउनु छ आज पनि।
भात त पाएको, भात त पाएको। मलाई साह्रै भोक लाग्यो, अलिकति छोइला बनाएको छ त। साह्रै आरिस गरेर सर्क्यो, आरिसै गर्यौ तिमीले त मलाई।
होइन होइन, त्यस्तो नभन्नु भयो, चर्कोसँगले नबोल्नु।
म अनि भन्ने पनि एउटा सीमा हुँदैन, चित्त बुझ्छ त मलाई। चेपेर बोकेर साडीले लुकाएर लिएर गएको थियो अरे।
देख्ने मान्छे पनि त रहेछन् नि त, देख्ने मान्छे पनि रहेछन् कि त साइनलाई बोलाएर ल्याइदिउँ यहाँ।
सुन्न त मैले पनि सुनेकै हो त्यो कुरा, अब सुनेर पनि अब
अनि के चाहिँ लगेको हो त त्यो? यसरी पोको पारेर तिम्रो साडीको फेरमा पोको पार्दै लिएर जाएको थियो भने के चाहिँ हो त त्यो? होइन त्यो अब तिमीले चोरेर उब्रेको बेच्दाखेरि त भाउजूले यति साह्रो घर धान्नु भएछ, घर गहना लाउनु भएछ भने तिमीले त केही नै नगरेको थियौ भनेदेखि अहिले हामी सबैजना जति छौँ परिवार सबैलाई सुन चाँदीले भरिदिनु हुन्थ्यो रहेछ।
फेरि होइन होइन, यस्तो सुन्नु न,
अनि त्यसो नगर भन्न खोज्दाखेरि तिमी उल्टै डाकाले खान्छौ मलाई।
ए
पहिल्यैदेखि होइन क्या, अहिले एक हप्ता जति भयो क्या यस्तो हुन थालेको। मैले पनि अब
आफू त खाइँदैन रक्सी, तिमीहरूको जस्तो जाँड रक्सी खाने बानी छैन बाबु हो।
कोही पनि थियो होला नि भाउजू। अब
हेर पोइ भए पनि जे भने पनि, तर जेठानी भने पनि बरु आफू यस्तो खाइन्छ है। यो फोक्से मासु हो, ज्यान पनि यस्तो लागेको छ। अब बिस्तारै यो खान्छु, तरकारी पकाउँछु, अनि भात खाओ, नत्र भने चाहिँ भात खाएर गए हुन्छ।
ल ल भयो, अब धेरै चित्त नदुखाउ क्या। अब यसो हेर्न त हेरविचार त तिमीले गर्ने हो नि, अरू कसले गर्ने हो र?
अँ बुझिहालेँ नि, देवरलाई कतिसम्म पोल सारेको रहेछ भनेको त मैले आज बुझेँ नि त। म दिदी भनेर कति माया गर्थेँ, मलाई थाहा छैन।
त्यस्तो चित्त नदुखाउ क्या, मैले त्यसरी भनेको छैन क्या। म त देवर चर्को चर्को बोले सुनेर फेरि केही गर्नुभयो कि भनेर झन् तिमीलाई भनेर आएको हो, तिमी पिर नगर के।
देवरले आएर यहाँ के गरुन्जेली म चुवा परेर बस्छु नि। देवरको त फेरि म त के गर्छु मलाई पो थाहा छ।
तरकारी पाके जस्तै छ त अब त।
अलिक पाएछ अरे नआत्तिनु, यहाँ पहिला म खाइसक्छु अनि हेरौँ कस्तो भएको छ अनि खाम्ला नि। पहिला मलाई खाना दिनु क्या।
ल ल, मलाई पनि साह्रै ढिलो भइसक्यो।
साह्रै हतार भयो भने भोलिदेखि देवर भाउजूले पकाउने खाने, म त पकाउँदिनँ।
होइन, तिमीले भात पकाउनु पनि नसकेदेखि बाहिर सबै काम भ्याइदेऊ न त नि, म पकाउँला।
आउँदैन आउँदैन त के गर्नु, अहिलेसम्म गरेकै छुइनँ, कहाँबाट आउँछ त नगरिकन।
तिमीलाई त जति माया गरे पनि झन् बढी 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 उचालिन थाल्यो त है। होइन, किन यस्तो हुन्छ हो तिमी?
अब यो चोर भन्ने चिज लागेपछि त मलाई झन् केही नै गर्न आएन ल।
तिमीलाई त झन् जति राम्रो मुखले भन्यो त्यति नै ठुल्ठुलो कुरा गर्न थाल्यौ त अचेल त। भात पकाउनु पनि सक्दिनँ सक्दिनँ भनेर त्यस्तरी चाहिँ नभन के। तिमी रक्सी पार ऊ देवरको सट्टा काम गर्न जाऊ नि त, ज्यामी काम गर्न यत्रो जिउ छ अनि केही गर्न सक्दिनँ सक्दिनँ भन्छौ, ठुल्ठुलो कुरा गर्छौ, यस्तो गरेर त हुँदैन नि त। माया गरेको त अलिकति देख्न पर्छ नि। मैले आफ्नै बहिनी जस्तो आफ्नै छोरी जस्तो गरेको छु, हेर अरूको हेरी अरूको जेठानीहरू कस्ता हुन्छन्। तिमीलाई त तिम्रो त म त आमा सरहको मान्छे हो, अलिकति पनि तिमीलाई दया लाग्दैन?
त्यही भएर त अनि देवरसँग मिलेर आएर यहाँ मलाई रक्सी चोर बनाउनु भयो। अब मलाई धेरै कुरा नगर्नु, टेन्सन भइसक्यो मलाई। अब ममा सहने शक्ति छैन।
अब भएको कुरा घरमा हराएको कुरा त हराएको त भन्न परिहाल्यो नि। ल अब छिटो गर तरकारी सरकारी, म त ग्यास पनि मारिदिइसकेँ आफैले। अब तिमी भएन भएन भन्छौ, छिटो गर।
ल ल ल
ल ल ल भनेको छु, कपी खाछ खाना पनि। मेरो उतातिर यसो ठिक पारेर आउँछु ल है, छिटो खानेकुरा।
ल। होइन, रक्सी चोर्दै बेचेको त थाहा पाएछन् कि क्या हो भाउजूले र देवरले? ती बुढालाई यसो चोर्दै लाँदै एक बोतल बेला बेलामा दिने गरेको थियो।
अनि जसरी मैले पुऱ्याउन गएको थिएँ साडीले छोपेर म हिजो त्यसै गरेर भने फेरि बुढाले पनि थाहा पाएछन् कि क्या हो यिनीहरूले रक्सी बेचेको। अब चाहिँ यति माया गर्थे मलाई, नफरत गर्नु थालेँ। अब म यस्तो काम गर्दिनँ, जति बेच्नु बेचिहालेँ। अब त्यो एक बोतल लुकाएको छु त्यहाँनिर, त्यो रक्सी लगेर त्यो बुढालाई दिन्छु। अनि त्यो पैसा ल्याएपछि अनि चाहिँ म बेच्दिनँ बाबा, कस्तै थाहा पाएका ठ्याक्कै थाहा पाए जस्तो गरेर भने। धन्न मैले पाएँ पुऱ्याएर बोलेछु हौ, नभए त मलाई मार्थे। अब त्यो एक बोतल छ, त्यो एक बोतल चाहिँ पुऱ्याइदिइहाल्नु पर्यो बुढालाई। त्यति दिएपछि अनि त्यस पछाडि अनि चाहिँ म बेच्दिनँ क्या, भयो पुग्यो, अब म बेच्दिनँ। अब चाहिँ यो एक बोतल बुढालाई बेच्छु, त्यहाँदेखि चाहिँ म कहिल्यै चोरेर बेच्दिनँ। यति हो लास्ट, कान समाते म अब चोर्दिनँ। जति चोर्न थियो मैले चोरेर बेचेँ, बुढालाई म यहाँदेखि अब दिँदिनँ, यति चाहिँ पुऱ्याइदिनु पर्यो।
राम्रै, साह्रै राम्रै। खासै भन्नुपर्दा त्यो लालगढी नै हो। ज्यान ठुलो भए पनि आँखामा हाल्नै बिज्लाउने खालको छ। बाबा दिइदिन्छे। हिजो बेलुकादेखि खाएको अहिलेसम्म सकिएको छैन, के भन्नु। उठ्नै नसक्ने भइसक्यो। होइन, कति कडा बनाएको रक्सी पनि। आगो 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 छ हौ, तर पनि के हालेर पाउँछ।
बालाई रक्सी पुऱ्याइदिनु पर्यो भनेको हिजोको सके कि बाले। ए बुवा, बुवा, ए बुवा, के गर्नुभएको? अरू बेला त लुकाएर खानुहुन्थ्यो त।
होइन, गरे केही पनि होइन, यो खाएको त्यो तिमीले ल्याइदिएको खाएको मिठो न मिठो रहेछ रक्सी।
ए फेरि ल्याइदिएको छु क्या, फेरि ल्याइदिएको छु
आमामामामा,
कि नखाने लैजाउँ फर्काएर?
होइन राख न, अहिले नखाए भरे भयो खाइहाल्छु नि, खानालाई त केही छैन।
ल म जानु पर्यो बा।
होइन बस न बस, गफ गरौँ।
होइन के बुवा, म जान्छु,
ए बस न बस, कहाँ जान्छु, बस।
पैसा दिन्न क्या, म जान्छु।
होइन तिमीलाई त्यो पैसा के कुरा, यो घरै म तिमीलाई दिन्छु। तिम्रो चाहिँ जेठानीको पनि सन्तान एउटा भएन, तिम्रो पनि सन्तान एउटै छैन, म पनि निसन्तान परेँ, मेरो पनि सन्तान छैन, म पनि एक्लै, तिमी पनि चाहिँ सन्तान नभएकी बस। यो घरै म तिमीलाई पास गरेर दिन्छु।
अँ दिनुहुन्छ, त्यो यति बारी दिएको कमाएर खाना दिएको त राम्रै।
होइन दिन्छु, सबै दिन्छु। अब म के गर्छु भने तिमीहरू सबैलाई लखाडिदिन्छु, यो तिम्रै नाममा जाने घर बारी सबै तिम्रै नाममा गरिदिन्छु, तिमी यहीँ बस, त्यो तिम्रो ज्यामी काम भन्ने लोग्ने छोडिदेऊ, त्यसलाई छोडिदेऊ। मसँग बस्यौ भने घर पनि भयो, बारी पनि भयो, सबै गोठ भैँसी सोइसी कुखुरा बाख्रा सबै तिम्रो नाममा। मलाई त्यति भयो, ऊ म केही अरू मलाई चाहिँदैन, तिम्रै नाममा पास गरेर दिन्छु। कुरो बुझ्यौ?
के भन्न खोज्नु भएको है बुवा तपाईँले?
त्यही भनेको।
मेरो बुढो छोडेर म तपाईँले यत्रो घरबार दिनुहुन्छ भनेर लोभले म बस्छु तपाईँसँग?
नबस्ने
त्यो मेरो रक्सीको पैसा दिनु न, म गइहाल्छु।
नबस्ने भए मलाई रक्सी लुकाइ लुकाइ किन ल्याए? हँ, मेरो मन कटक्क खाएन। लु भन त, बस्छ न बस्छ के
मन खाओस् कि मुटु खाओस्, के पैसा भनेको बा, पैसा देऊ मेरो खुर्का। बुढाबुढी मान्छे भनेर गरेको त
दिन्छु, बस बस। मैले यत्रो घर जग्गा सबै दिएको छु, तिम्रै नाममा पास गरिदिन्छु। चटक्क त।
यस्तो कुरा नगर्नु, पख्नु तपाईँलाई मेरो बुढालाई जेठानीलाई भनिदिन्छु। मैले गल्ती नै गरेछु, जेठानीदेखि दुई पैसाको लोभले लुकाइ लुकाइ ल्याएर रक्सी बेच्ने भएँ। अहिले मलाई यस्तो नराम्रो सोचेर हातै पक्र्यो। अब मैले कुन मुखले बुढी र बुढो र जेठानीलाई सुनाउने हो? अब म यस्तो गर्दिनँ कान समाते बाबा।
म यस्तो गल्ती कहिल्यै गर्दिनँ। त्यो बुढाले हाम्रो परिवारमाथि आँखा लायो, मैले त्यसलाई त्यस्तो न्यातले गरेको थिइनँ।
होइन के भएछ? खुस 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 रुवा छ त फेरि। किन रुवाको? के भयो फेरि? देवरले बाटातिर भेटेर गाली गरे क्या हो फेरि? किन बोल्दिन?
होइन दिदी,
होइन भयो चाहिँ के क्या? त्यत्तिकै पिल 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 रुवा छ रुवा छ रुवा छ। के होइन? के लड्यौ बाटोतिर? चोट त लागेन कतै? होइन भएको चाहिँ के हो क्या? रुवाको चाहिँ किन हो? के किन भएको जस्तो?
होइन दिदी, मैले गल्ती गरेकै हो,
के गल्ती गर्यौ फेरि?
मैले रक्सी चोरेर बेचेकै हो।
ल हेर त नि, रक्सी चोरेर पो बेचे हो? अनि किन बेचेको त अनि?
मलाई पैसा चाहिएको थियो, तपाईँको भाइले पनि दिनुहुन्न थियो, थिएन उसित। तपाईँसँग भन्न पनि अप्ठ्यारो लाग्यो,
अप्ठ्यारो लागेपछि त पैसा चाहियो दिदी, मलाई यो चाहियो ऊ चाहियो भन्न हुँदैन त। मैले त भनेकै थिएँ त, सोधेकै हो त।
मलाई भन्न डर लाग्यो, अप्ठ्यारो लाग्यो, त्यही भएर नभनेको।
चोरेर बेचेर अनि त्यहाँदेखि किन गरेर रुँदै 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 आउनुपर्छ त्यहाँ? चोरेर बेची भनेर के यहाँ फेरि रोएर देखाएर जित्न खोज्या होला।
के भयो रुन थालेछ फेरि?
रक्सी चोरेर बेची रे, ल रुँदै भन्दै कति सजिलोसँगले।
कतेरो बुद्धि, मैले त्यत्रो भन्दाखेरि तैँले त होइन भनेर डाकाले खान्थिस् त, जित्थिस् त मलाई त।
म त तपाईँले कुट्नु भएछ कि बाटामा लडेछ कि उतैबाट रुँदै आएछ।
यसलाई कुट्नु र गोबरको खासमा लाताले हान्नु एउटै हो। के को लागि बेचेकी थियो त्यत्रो रक्सी?
मलाई
मेरो भाउजूको आँखा छली छली अपराधले
पैसा चाहिएको थियो मलाई, त्यही भएर
के को लागि चाहिएको थियो तँलाई? यहाँ घरमा केमा खाँचो थियो तँलाई? लाउन बस्न सबै थियो त, के को लागि बेचिस् त्यत्रो रक्सी? भाउजूले दुःख गरेको
चाहिएर बेचेको।
के को लागि चाहियो पैसा? खोइ पैसा त, बेचेको पैसा खोइ? के ल्याइस् यहाँ? के जोडिस् यहाँ घरमा?
बेच्न चाहिँ कसलाई बेचिस् नि?
कसलाई बेचेको?
घर बेटीलाई
खान्थ्यो त त्यो बाले।
अनि घरबेटी त खाँदै खान्न, म पिउँदै पिउँदिनँ, रक्सीको गन्धले त म परे पल्लो बाटो हिँड्छु भनेर भन्थे त, खाँदै खाँदैन भन्थे त। जिन्दगीमा मैले त्यसको अगाडि पनि बस्दिनँ, रक्सी खाने मान्छेको अगाडि भन्थे त।
कान्थे मैले सस्तोमा दिन्थेँ 150मा, त्यही भएर तपाईँहरूले महँगो हुन्छ भनेर होला नि।
ल हेर त,
त्यत्रो भाउजूले त्यो बोतलको 400-500मा बेच्नुहुन्छ, 250-300मा बेच्नुहुन्छ, तैँले चाहिँ लगेर 50 रुपियाँको के को खाँचो परेर भनिस् गऱ्यो बेचे कि के को खाँचो परेर 50 रुपियाँ पैसा मसँग मागेको भए म दिन्न थिएँ।
म पनि त दिन्थेँ नि, म पनि यसको बुद्धि क्या, यसको बुद्धि, यसको बुद्धि।
तेरो गोबर भरिएको बुद्धि थुक्क।
बेच्ने बेला बेची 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 त्यही पैसा पनि खै त अहिले पैसा चाहिँ जब 50 रुपियाँ त बेच्या रहेछ, अब खै भन्नु
दुई तिन दिनमा लगिदिने गरेको थिएँ। आज पनि पुऱ्याउन गएको थिएँ। आज
के आज त फेरि के को आज त? आज चाहिँ पैसा दिएन होला नि।
के भन्न खोजेको आज त के? आज त के? आज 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 मात्रै भन्छ, के भन्न खोजेको कि भन्
त कसरी भन्नु,
भन्न त। रोएर आँखा आँसु देखाउने होइन, भन् के आज के भयो?
रक्सी दिएको मेरो हातै समातेर, तेरो बुढाको पनि तेरो पनि छोराछोरी छैनन्, भाउजूको पनि छैनन्, म तँलाई घरै पास गरिदिन्छु, छोडिदे भने।
अँ त्यस्तो भन्यो के सुन्न पर्छ नि त, खुब गरेर चाहिँ सब पुर्याउनु गएर
यसले खोजेको नै त्यही थियो, यसले खोजेको पनि त्यही थियो।
कहिले भएको अलक्षिणा रहेछ त त्यो बुढो त।
मलाई खोजेको पुरा गरिदियो नि त।
हामीसित चाहिँ खान्न खान्न खान्न, म त रक्सी खान्न भन्ने।
त्यति मात्रै हो र, तेरो जेठानीलाई तेरो बुढालाई लखेटेर घरबाट खेदाइदिन्छु, त मसँगै बस भने बुढाले।
अँ त्यसो भन्यो, हामीलाई चाहिँ लगडिदिने रे, तँलाई चाहिँ राख्ने रे त्यहाँ।
मलाई घर पास गरिदिने अरे, अनि तपाईँहरूलाई चाहिँ घरबाट लखेटिदिने अरे, अनि मैले त्यस्तो भन्छस् भनेर कराएको।
ल हिँड, ल आइज, त्यसको अगाडि गएर कुरा गर्छु म। केले त्यसो भन्ने हो? हाम्रो इज्जत छैन तँलाई त त्यसको हामीले के चाहिँ सित्तैमा खाछौँ र। ल हिँड, आऊ भनेको किन रुन्छौ क्या? आऊ चुप लाएर रुन पर्दैन। त्योसित हामी चाहिँ किन डराउने? के खाछ र सित्तैमा यहाँ? होइन तपाईँले के गर्नु खोजेको बा? तपाईँलाई त बा सम्मान गरेर लगाएर आमा त छुन्न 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 भन्ने के गरे यो? के हो पारा?
तपाईँको गाई भैँसी बाख्रा कुखुरा सबै स्याहारेर कुकुरदेखि लिएर सारेर बस्दाखेरिमा तपाईँले गर्नु खोजेको के हो भन्नुहोस्, छिटो भन्नुहोस्।
होइन के भने अरे?
तपाईँले के भन्नुभयो मेरो देउरानीलाई? हँ? किन यस्तो गर्नुहुन्छ? तपाईँकोमा बस्न परेको छैन हामीलाई,
ल नबस त, जाऊ जाऊ, मलाई चाहिँदैन, मलाई चाहिँदैन, जाऊ जाऊ।
गइहाल्छौँ नि त। यसरी हात पक्रेर बस कि बस, तिमीलाई घर पास गरिदिन्छु रे। तपाईँ घर किन चाहियो हामीलाई? हँ? पोइ छोडा पोइ छोडा भन्ने तपाईँ? मेरो देउरानीले त्यस्तो भन्ने तपाईँले मलाई पनि भन्नुहुन्छ भोलि।
तिमी बस्छौ त?
म बस्ने तपाईँसित? हँ? भन्न खोजेको के हो भन्नुहोस्?
अरे
तपाईँलाई लाज लाग्दैन अलिकति पनि?
अब के भयो त? तिमी
म त यस्तो मान्छे हो, म त खान्न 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 भनेर के के भन्नुहुन्छ?
बस्छौ भने बस भन्नु पो खोज्या त, के गर्नु?
बस्दिनँ म, बस्नु परेको छैन।
भाउजू निकै चर्को चर्को स्वरले बोल्न थाल्नुभयो त। यो
लाज नभएको नकोटा कस्तो खालको मान्छे हो तपाईँ त?
फुलौटे बुढोलाई मैले नमारी छोड्दिनँ।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
के भनेको अरे? हानेर मार्नु
ए होइन होइन,
होइन होइन, यस्तो गरौँ,
छोड छोड, म मारिदिन्छु। छोड्दै छोड्दैन।
को जिम्मेवारी हुने भनेको तपाईँ पनि।
के गरेको?
हात चाहिँ नहाल्नु, हात चाहिँ नहाल्नु।
के गरेको? के भनेर त्यसलाई के भनेर पठाउनु भयो?
के भन्नु?
पाखुरा पक्रेर के घर जिम्मा दिन्छु तँलाई, म मेरो स्वास्नी भएर बस भन्नुभएको तपाईँले?
ल हेर्नुहोस् त, नखाने भनेर
के भन्न खोज्नु भएको? हाम्रो पनि इज्जत छ, तपाईँको जस्तो सम्पत्ति नभए पनि हाम्रो पनि इज्जत छ।
हाम्रो सम्पत्ति खाएर, हामीले दुःख गरेर पारेको रक्सी खाएर फेरि हामीलाई नै हेप्ने।
तपाईँले हामी गरिब दुखी भनेर तपाईँले त जे मनमा लाग्छ त्यही भन्न पाउनुहुन्छ। के भन्न खोजेको तपाईँले? हाम्रो स्वास्नीको छोराछोरी होस् कि नहोस् कि त्यस्तो भन्ने हो तपाईँले?
के भने मैले कहाँ के भनेको छ? के भनेको छ?
के भन्दा के भन्न पर्यो,
मैले केही पनि
न
के भन्न पर्यो?
भनेको।
पुलिस बोलाइदिउँ।
मलाई तेरी स्वास्नीले लुकाइ लुकाइ ल्याएर रक्सी दिन्थे, बा यी रक्सी खानु भनेर यहाँ ढोकाबाट चेपबाट दिन्थे। अनि
कति सजिलै बोलेको यो बुढाले, कति सजिलै बोलेको, कति सजिलै बोलेको,
किन मलाई माया मारे नि हो?
नगर्नु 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 नगर्नु,
कति सजिलै बोलेको।
मर्ला फेरि क्या नबस्ने क्या यस्तो घर हामी नबस्ने, नबस्ने हामी यस्तो घर।
यहाँ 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 निक्लिनु,
ए नगर्नु नगर्नु
ए
छोडिदिउँ।
नगर्नु, छोडिदिनु।
भित्र पसेर जित्ने जित्ने भन्नुहुन्छ, यहाँ निक्लिनु, छोड्न।
लु
कोही नभएको अलक्षिणा, कोही नभएको यस्ताको घर बस्न पनि परेको छैन हामीलाई, किन बस्न पर्यो?
छोड।
जाने हो ए, जहाँ गएर पनि गरेर खान सकिन्छ, हाम्रो पनि सिप छ, आफ्नै बलले खाओ। के यही बुढाको खाएको हो र? हामीले जागर्नलाई के खान पाएको थियौँ र? हिँड न हिँड, के हेर्छ हो भनेको? यस्ता कोही नभएको, हाम्रो पनि त इज्जत छ नि है। तिमी पनि के भएको क्या?
म दिदीलाई सघाउँछु, त्यसलाई पनि अब नसघाएकोले गर्दा एक्लै पर्नुभयो। हजुर दिदी, जस्तो भए पनि आफ्नो घर परिवार भनेको परिवारै हो नि।
जस्तो भए पनि ल्याउनु, म समाउँछु।
हिँड्नु न,
जस्तो भए पनि इज्जतको कुरा हुन्छ नि।
तिमीहरू पनि बस है घरमा, घर रुममा। अब
सबै यो कुखुराहरू कुकुरहरूको पनि माया त लाग्छ नि, लाग्न त के गर्नु, जस्तो भए पनि इज्जतै ठुलो हुँदो रहेछ। अर्काको घर दिए बस भने सबै कुरा दिए भनेर यसरी बस्दाखेरिमा यसरी आँखा लाउँदो रहेछन्, यस्तो हुँदो रहेछ। धेरै राम्रा छन् त नि, हामीलाई त सबै कुरा दिएका छन् भनेर बसेको। अब बाटातिर गएर पनि रक्सी पारेर आफ्नो सिप छँदैछ, खाइन्छ क्यारे, के को डर छ र?
दिदी कहाँ बस्ने अब हामी?
जहाँ पुगिन्छ पुगिन्छ, किन डराउनु पर्यो? जसरी पनि बसिन्छ, जहाँ गएर पनि बसिन्छ।
अब हामी बाटोमा भए पनि रक्सी पार्ने हो
पारिहाल्छु नि मैले, आफूले जानेको सिप छँदैछ। यसरी जहाँ अब फ्रीमा बस्न पाइयो भनेर अर्काको यस्तो हेपाइ सहेर, यस्तो दुर्व्यवहार सहेर किन बस्ने हो र हामी? बसिँदैन नि, इज्जत पो ठुलो हो त,
दिदी। अब हामी फेरि पनि रक्सी पारेर बेच्नुपर्छ होइन। म पनि तपाईँलाई सघाउँछु नि अब ल।
बेच्ने त हो नि।
फेरि पनि रक्सी पारेर बेच्नुपर्छ, म बेच्छु तपाईँ पार्नु चाहिँ भन्न।
तपाईँ एउटै कुरा नकोटाउनु है, रिस उठेर नराख्नु धेरै। मलाई दिदीले त केही भन्नुभएको छैन कति नै, अब यस्तो गल्ती नगर भन्नुभएको छ।